Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। आज हामीले यो जेन्जी विद्रोहपछिको झन्डै 2 महिना हुँदैछ र पुग्दैछ यस बीचमा दलहरूका बीचमा जेन्जी प्रतिनिधिहरू र आगामी निर्वाचन हुन्छ कि हुँदैन भन्ने एउटा संशय त नेपाली समाजमा स्वाभाविक रूपमा जहिलेसुकै चुनावको उम्मेदवारी दर्ता गर्ने दिनसम्म सधैँभर यो चर्चा चल्दै आएको समय हो, तर अहिले समय फरक छ र सँगसँगै यो जेन्जी विद्रोहपछि उत्पन्न परिस्थिति र जुन ढङ्गले जेन्जी विद्रोह भयो र यसका बारेका चर्चा, छलफल, आशंका र कन्स्पिरेसी थ्योरी, यो षड्यन्त्र सिद्धान्त अनुसारको विश्लेषण यथावत छ। र यसै सन्दर्भमा र हामी कहाँ जहिलेसुकै र सधैँभर भूराजनीति बिना अब कुनै पनि कुराको चिया पसलको छलफल पनि अपुरो हुने जस्तो नेपाल बन्दैछ। त्यो नभन्दा पनि अलि फरक खालले यथार्थमा वैदेशिक मित्रहरूसँगको सम्बन्ध र वैदेशिक स्वार्थले यस्ता हाम्रो जस्ता साना देशहरूमा कस्तो बेलामा असर पर्न सक्छ र कस्तो सावधानी अपनाउन आवश्यक छ भन्ने बारेमा एकजना स्थापित कूटनीतिज्ञ र पोलिटिकल साइन्टिस्ट पनि हो, लयर्स पनि हो, उहाँसँग आज हामीले कुरा गर्नेछौँ, डाक्टर विजयकान्त कर्ण। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
पहिलो त अब यही जेन्जी विद्रोह नै कसरी तपाईँले हेर्नुभयो नभनेसम्म कुरा सुरु नहोला जस्तो भएको कारणले धेरै टिप्पणीहरू जुन आए नि र थिग्रिँदाखेरि हामी सडकमा चिया पसलमा सबैमा जाँदाखेरि नि यो नेपालमा यहाँ आफै कहिले यो हुन सक्ने कुरा होइन, सबै विदेशीले गराए भन्ने र त्यसमध्ये नि एउटा अमेरिकनहरूले गराए र अर्को अमेरिकन र इन्डियन दुइटैले सल्लाह गरेर गराए भन्ने जस्तो आम रूपमा सुनिन्छ होइन। सरले नि सुन्दै आउनुभएको छ। चर्चा त एउटा कुरा भयो, तर यसलाई सरले कसरी लिनुभयो यो जुन जे घटना भयो नि?
यो कस्तो रहेछ भने यो साना मुलुकहरू र खास गरी गरिब मुलुकहरूमा यो सामान्य कुरो हो। यो गरिबी बहुत अप्ठ्यारो कुरो हो। गरिबीले बुद्धि र विवेकमा पनि गरिबी लान्छ र त्यसले पराश्रित बनाउँछ कि समाजलाई, बुद्धिजीवीलाई र तर्क वितर्कको शक्तिहरूलाई धेरै कम गराउँदो रहेछ। किनभने ज्ञान विज्ञानमा चाहिँ हाम्रो लगानी कम हुँदै गएको छ यो देशमा। लास्ट 30-35 वर्षमा ज्ञान स्कुल खोल्नु एउटा कुरो हो, कलेज खोल्नु, साक्षरता बढाउनु अर्को कुरो हो, तर जुन बुद्धि र विवेक, एउटा क्रिटिकल थिङ्किङ, नलेज, रिसर्च, त्यो चाहिँ विज्ञानको क्षेत्रमा या समाज विज्ञानको क्षेत्रमा धेरै कम लगानी भएका छन्।
साक्षरता एउटा कुरा हो,
यसले गर्दा के भयो भने कि अफवाहहरूबाट हाम्रो समाज डोर, मतलब कुनै पनि घटनामा मलाई नेपालको 7 सालको पनि 7 साल कुन बेलामा भयो भने जुन बेला दुनियाँमा उपनिवेशवाद विरोधी आन्दोलन चलिरहेको थियो र भारतमा एउटा 200 वर्षभन्दा बढी बसेको ब्रिटिस शासनको विरुद्धमा लामो समयसम्म 1857 भन्दा अगाडिदेखि नै झन्डै झन्डै 90-100 वर्षको इतिहास थियो सङ्घर्षको।
स्वतन्त्रता आन्दोलन चल्यो, उपनिवेश 100 वर्ष
त्यसै गरी इन्डोनेसिया, फिलिपिन्स, थाइल्यान्ड, यो सारा एसिया, अफ्रिका र मुक्त हुने क्रममा थिए।
मुक्त हुने क्रममा थिए। दोस्रो विश्वयुद्धको वैश्विक परिस्थिति
दोस्रो युद्धपछि मान्छेहरूमा आफ्नो स्वाधीनता, स्वतन्त्रता खोज्ने थियो। त्यही क्रममा हाम्रो नेताहरू पनि कहाँ स्कुल कलेज अनि इन्डियामै पढे, त्यहाँबाट सिके, त्यसका आन्दोलनमा भाग लिए र आए गरे। न भारतले सेना पठाएको, न भारतले त्यो बेलामा गर्यो।
के पठाउनु परेन,
तर कुरो के हो भने प्रत्येक स्वाधीनता आन्दोलन या लोकतन्त्रको आन्दोलनमा दुनियाँका लोकतन्त्रवादीहरूले समर्थन गर्दै आएको छ।
त्यो स्वाभाविक छ।
हामी पनि गर्छौँ,
हामी पनि गर्छौँ, गर भन्छौँ।
गौरव भन्छौँ। नेपालमा मलाई याद छ प्यालेस्टाइन सहयोग सङ्गठनहरू थिए, दक्षिण अफ्रिकाको अपार्थाइड रङ्गभेद विरोधी सङ्घ संस्थाहरू थिए, यहाँ चाहिँ त्यसलाई समर्थन गरिन्थ्यो।
हो, रङ्गभेद विरोधी थिए
कुनै बेला
वामपन्थी, कतिपय वामपन्थी अहिलेका माओवादी समेतले गोन्जालो रिहाई अभियान समेत चलाउँथे।
गोन्जालो रिहाईका अभियान गर्थे। त्यो यो इन्टरनेसनल चलिआएको।
प्याटर्न हो
46 सालको आन्दोलनमा हामीले भारतका मित्रहरूले र मात्र भारतका होइन, अमेरिकी सिनेटरहरूले, दुनियाँभरिकाले नै नेपालमा चाहिँ लोकतन्त्रको आन्दोलनमा, बहुदलीय व्यवस्थाको आन्दोलनमा समर्थन गरेका थिए।
दुनियाँभरिका डेमोक्रेटिक
त्यो बेलामा पनि इन्डियाले न मान्छे पठाइदियो न अमेरिकाले मान्छे पठायो। सिनेटरहरूले वक्तव्य दिएका थिए, कङ्ग्रेसका मेम्बरहरूले वक्तव्य दिएका थिए, ब्रिटिस पार्लियामेन्टका त्यो नैतिक समर्थन थियो।
त्यो त नैतिक समर्थनको कुरा हो, त्योभन्दा बढी
भारतमा पनि संसदमा छलफल भएको थियो लोकतन्त्रको विषयमा भइरहेको। 62-63 को पनि त्यही हो हाम्रो। र अहिलेको आन्दोलनमा पनि के हो भने कि पहिलो प्रश्न के आउँछ भने यस्तो भयो किन? हाम्रा 8 क्लास, 9 क्लास, 10 क्लास पढ्ने बच्चाहरू ड्रेस लगाएर स्कुलमा क्लासरुम छोडेर निस्किनुपर्ने बाध्यता किन बन्यो? हामीले आफूलाई हेर्ने कि नहेर्ने? यो 30-35 वर्षमा लोकतान्त्रिक सङ्घ संस्थाहरूलाई जनतामा ट्रस्ट गराउने के के कामहरू हामीले गर्यौँ? त्यो हामीले गरेनौँ। हामीले के गर्यौँ भने कि प्रत्येक संस्थालाई, जुन संस्था तपाईँलाई शासन गर्दाखेरि लोकतान्त्रिक तरिकातिर लान खोज्यो, त्यो सबैले हामीले रोक्दै गयौँ, बन्द गरिदियौँ, मान्छे चेन्ज गरिदियौँ, इन्स्टिट्युसन ल चेन्ज गरिदियौँ,
बन्द गरिदिन्थ्यो, आफ्नो एकदम पपेट लठैत संस्था बनाइदियो।
ल बढाउँ। त्यसले के भयो भने लोकतन्त्र कमजोर हुँदै गयो। अनि लोकतान्त्रिक संस्थाहरूमा के भयो भने पार्टीका मान्छेहरू अदालतहरूमा न्यायाधीश हुन थाले। होइन, एकचोटि त न्यायाधीश शपथ ग्रहण गरेपछि गएर पार्टी अफिसमा धन्यवाद दिन गए।
पार्टी कार्यालयमा गयो घटनै चर्चित छ।
विभिन्न पार्टीकामा एक्टिभ पार्टीमा भइरहेका लयरहरू न्यायाधीश भए, न्यायालयमाथिको सङ्कट उत्पन्न भयो। संसदमा लगातार संसद आज 7-8 वर्षदेखि म बहुत क्लोजली हेरिरहेछु, संसदमा कुनै लोकतान्त्रिक विधि व्यवहार अनुकूलको डिस्कसन र नेपालको मूल समस्याहरूको बारेमा कुनै छलफल भएन। संसदमा कुनै दिन महँगीमाथि छलफल भएन, कुनै दिन पुस्त
महँगी, गरिबी, कृषि, उखु किसानले पाएको पीडा, सुकुम्बासी, यी कसैको
के होइन, यो विषयमा कुनै छलफल भएन। हाम्रा 25-30 लाख मान्छेहरू दुःख कष्ट गरेर रेमिटेन्स पठाउँछन् यो देशमा, तिनको बारेमा पनि छलफल भएन।
उल्टो तिनीमाथि बुवार्तन थोपर्ने कुरामा
होइन। अनि कहाँ कहाँ भयो भने यो सामान्य सानो सानो कुराहरू छन्। म आफै पनि एकचोटि मेरो एकजना साथीको छोराको लागि त्यो नो अब्जेक्सन certificate मैले मुख्य सचिव, शिक्षा सचिव, शिक्षा विभागको डाइरेक्टर सबलाई भन्दा पनि 15 दिन 20 दिन लाग्यो है, त्यत्रो भन्दा हामी आफैले।
नो अब्जेक्सन letter NOC
अर्थात् प्रत्येक युवाहरूको जति स्पेस थियो, लोकतान्त्रिक स्पेसहरू सबैमाथि नियन्त्रण गर्दै गयो। कसैले गीत गाए थुन्दैन काम छ, कसैले प्रधानमन्त्रीको आलोचना गरिरहेछ साइबर अपराध लगाइदिने काम छ, कुनै पत्रकारलाई लगेर सिडिओले थुनिदिएछ, कुनैमा गृह मन्त्रालयले थुनिदिएछ। अर्थात् लोकतन्त्रमाथि यो कुराहरू बिस्तारै बिस्तारै कतातिर हामी बढ्दै गयौँ।
अर्को बाटोतिर जाँदैछौँ। ट्रिगर पोइन्ट त हामी सबैलाई थाहा छ,
यो काम हामी 18देखि 17-18देखि खास गरी 18देखि बढ्दै गएको र यो कामहरू सबभन्दा बढी खड्ग प्रसाद ओलीजी प्रधानमन्त्री भएको बेलामा भएको छ।
अझ बढी
र उहाँले के बुझ्नुभयो भने कि उहाँलाई जहाँ जहाँ बाधक हुन्छ, एउटा सानो कुरो भन्छु, उहाँले एकचोटि मलाई आश्चर्य पनि लाग्यो, संसदले यस्तो कसरी गर्न, म संसदको विषयमा भन्दै थिएँ, एउटा ऐन नेपाल ट्रस्टको, उहाँले आफ्नो मान्छेलाई त्यो दरबार मार्गको जग्गा र त्यो के अरे गोल्फ कोर्सको रिसोर्ट दिनका लागि ऐनै चेन्ज गरिदिनु, अध्यक्ष चेन्ज गर्नु, गृहमन्त्री हटाएर रक्षा मन्त्री बनाउनु, किन उहाँको पार्टीको थियो।
लिज गोकर्ण रिसोर्ट लिजमा दिनका लागि
त्यो बेलामा माओवादीका थिए रामबहादुरजी, उहाँ मान्नु भएन त्यो गर्नलाई। अर्थात् मैले भनिहालेँ नियम कानुन सबै मेरो हातमा। अर्थात् यी सबै कुरो भइराख्दाखेरि र लगातार म तपाईँलाई भन्छु, लगातार 6-7 वर्षदेखि कसैले ख्याल गरे कि नगरे, हामी चाहिँ ख्याल गरेर बसेका थियौँ कि प्रत्येक हप्ता एउटा न दुईटा भ्रष्टाचारको केसहरू आइरहेका थिए, पत्रिकाहरूमा आएका थिए। हाम्रो पत्र पत्रिकाहरूले, अनलाइनहरूले गजबले यो काम गरेका थिए, गरिरहेका थिए।
सार्वजनिक गरिरहेकै थिए।
फलानु इन्भल्भमेन्ट छ, फलानु इन्भल्भमेन्ट छ, फलानु नेता। अमेरिकामा व्हाइट बडीको केस भयो, नेपाल चुइक्क केही पनि भएन। अमेरिकन कोर्टले त्यो एजेन्टलाई अपराधी सजाय दिएर त्यसलाई आफ्नो गवाह बनाएर त्यसले पेनल्टी अमेरिकन कोर्टमा बुझायो। हाम्रो सरकारलाई कुनै मतलब भएन कि यसमा के कति भएको। पोखरा एयरपोर्टमा यसरी भ्रष्टाचार भयो भनेर आयो, पार्लियामेन्टको दुई दुईचोटिको रिपोर्टमा आयो, कसैले चिन्ता गरेन। ललिता निवासको लगायत धेरै कुराहरू भए, अनेक अनेक गिरिबन्धुको भयो, ऐनै चेन्ज गरिदिए, ऐनै सर्वोच्च अदालतले निर्णय गर्ने बित्तिकै ऐन चेन्ज गरिदिने।
अनेक जुन काण्ड परिस्थिति त पाकेकै थियो, यी त अनेक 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 अनेक
अर्थात् यो कुराहरूले हाम्रो 12देखि 20-25 वर्षको बच्चाहरू, म चाहिँ कहिले त मलाई आश्चर्य लाग्छ, म आज 7-8 वर्षदेखि म र अजयजी बाहेक मेरो अफिसमा काम गर्ने सबै 25 वर्ष मुनिका केटाकेटीहरू छन्। म बडा उनीहरूसँग सिक्छु आजकल, मलाई आनन्द पनि लाग्छ। उनीहरूको लर्निङ प्रोसेस मेरो लर्निङभन्दा कम्प्लिट फरक छ। र म के बुझ्छु भने हामीले यी बच्चाहरूमा के भइरहेको थियो, उनीहरूले दुई तिनवटा कुरो देखे कि यो देश निरङ्कुशतातर्फ बढिरहेको, लोकतन्त्रमाथि बाधक बनिरहेछ। अर्को यो देशमा हाम्रो स्पेस छैन, किनभने नियुक्तिहरू त्यसरी भएका छन्, मेरिट सिस्टम खत्तम भएको छ, त्यो पनि छैन। अनि के भयो भने पार्टीहरू अधिनायकवादी तत्त्व देखे उनले कि पार्टीको एकजना नेता भए, पार्टीमा त्यो देखे, संसदमा जनताको विषय प्रवेश पाउँदैन।
पार्टी भन्नु एउटा नेता भयो, कुन प्रवेशमा
आज कसैले बहिष्कार गरिरहेछ भने अर्कोले कसैले बहिष्कार गरिरहेछ, भ्रष्टाचारको केस आयो, भिसा केस आयो, कसैले केही बोलेन, छलफलै पार्लियामेन्टमा भएन, भएन होइन, कुनै मन्त्री र अर्को पार्टीको बिचको विवाद जस्तो भयो मात्रै भयो, हल्ला चलिरह्यो, संसद चलेन, संसद यतिकै चलिराखो, संसदमा जनताको विषय प्रवेश पाएन।
निकम्मै भइसक्यो त्यो
नियम कानुन बिस्तारै त्यतातिर, अब जसरी अस्ति मिडिया ड्राफ्ट नै भएर आएको बिलहरू
सम्पूर्ण रूपमा भन्दा हामी चाहिँ त्यो इलेक्टोरल अटोक्रेसीको तर्फ एकदम ऱ्यापिडली अघि बढ्दै थियौँ।
अटोक्रेसी र एउटा लगातार केही वर्षदेखि एउटा कुरो मान्छेहरूले मिडियामा, सोसल मिडियामा देखाएको थियो कि तानाशाही हिटलरको जन्म पार्लियामेन्टबाट भएको थियो पनि एउटा बहस एकचोटि चलेको थियो।
हो हो हो
यहाँ चाहिँ यो ओलीजीको पाराहरू पार्लियामेन्ट डिजल्भ गर्ने यताउति गर्ने उहाँको भएपछि त्यो चलेको थियो बहस।
टाइममै हो डिजल्भ गर्ने, अनेक गर्ने, जे जे बदल्ने गर्यो,
यो के भइगयो भने आम युवाहरूले समाजमा आफ्नो ठाउँै देखेनन्। अनि अन्तमा के भयो भने उनको हातमा जुन बन्द गरिदिए, त्यसपछि बन्द भयो।
जहाँ ठाउँ थियो त्यो बन्द गरिदियो भनेपछि उनीहरू त रक्त सञ्चार बन्द भयो जस्तो भयो।
त्यसपछि अन्तमा उनले मोबाइलमा सोसल मिडिया बन्द गरिदिए। सोसल मिडिया अहिले सम्भव छैन बन्द गर्न,
अनि यो त अहिले नयाँ पुस्ता, तपाईँ हाम्रो त छुट्टै कुरा भयो। अहिलेको नयाँ पुस्ताको त उनीहरू बरु दिनभरि खाना नखाइकन बस मान्न तयार छन्, 24 घन्टा फास्टिङ बस, उनीहरू त्यो सजाय उनीहरूलाई ठुलो लाग्दैन। त्यो बिना त एकछिन बस्दैन। त्यो रङ्ग त्यसलाई गलत ढङ्गले नहेरौँ, किन उसले पढ्ने लेख्ने कुरा गर्ने सबै नै त्यही भयो मोबाइल।
त्यही भयो। उसले त्यहीँबाट रोजगार होइन।
तपाईँ हामीलाई जसरी तपाईँ अनि रोजगार समेत पनि अनलाइन बिजनेस पनि फैलाएकै छ, जहाँ एउटा अरू कसैको बिना हस्तक्षेप बिना अलिअलि भए पनि
म एक दुईचोटि त्यो टिकटक र केही कुराहरू ब्यान्ड हुँदाखेरि यो बन्द, मैले एक दुईवटा पसलमा जाँदाखेरि हाम्रो त व्यापारै खतम हुन्छ भनेर भए।
चौपट भयो भने
के रहेछ भने साना व्यापारीहरू, साना र मझौला व्यापारी, त्यसलाई त्यो फेसबुकमा राखो अनि
हो, आफ्नो जे प्रोडक्ट छ त्यसलाई त्यहाँ बनायो, हाल्यो, कन्ट्याक्टमा हालिदियो, अनि एउटा नेटवर्क बन्छ, चाहिने मान्छे आउँछ र किन्छ,
आउँछन्, अनि आउँछन्, हेर्छन् टिकटकबाट, विभिन्न सोसल मिडियाबाट, फेसबुक, इन्स्टाग्राम के के धेरै छन्।
त्यहाँ सोध्छन्, अनेक इन्टरेक्सन भइरहन्छ उनीहरू। हो,
र अर्को कुरो के भयो भने राज्यले, हाम्रो राज्यको तयारी के देखियो भने प्रहरी प्रशासनलाई जुन प्रोफेसनलिजम यो वर्षमा गराउनु पर्थ्यो। म आफै विद्यार्थी हुँदाखेरि नेपाल प्रहरीमा एउटा दङ्गा प्रहरी थियो, हामी जुलुस निकाल्दाखेरि त्यो दङ्गा प्रहरी आउँथ्यो नियन्त्रण गर्ने भने चाहिँ।
भिड कसरी नियन्त्रण गर्ने भनेर सिकाउँथ्यो।
अहिले छैन हाम्रो प्रहरीमा, अहिले छैन त्यो दङ्गा प्रहरी, अहिले सबै प्रहरी दङ्गा प्रहरी हुन्। त्यसैले उनले जानेको सिधै गोली नै हान्ने जानेका छन्। हाम्रो त्यो पनि तयारी छैन। अब अहिले अस्तिको मार्चमा दुर्गा प्रसाईहरूले एउटा आन्दोलन गर्दाखेरि के के गरे तिनीहरूले?
हो
पार्टी अफिसमा आगो लगाए, त्यसपछि मिडिया हाउसमा आगो लगाए, व्यापारीहरूकोमा लगाए। यो सङ्केत थियो।
हो,
यसले राज्यले यो कुरो बुझ्न सक्नु पर्थ्यो। अब प्रधानमन्त्री र हाम्रो राष्ट्रिय
त्यही बेला नै कल गरेकै थिए, अब सिंहदरबार चाहिँ अब संसद आगो लाउन जाउँ भनेर
जान्छौँ भनेर चाहिँ बारम्बार त्यो मान्छेले बोलिरहेको छ।
बोलिरहेकै थियो,
उसले आफ्नो मार्च पास्ट गराएको छ, 2-3 हजार मान्छेलाई हिँडाएको छ, के के गरेको छ, दुनियाँ गरेको छ।
बनाएको छ, तालिम दिइरहेको।
यो सबै कुरालाई राज्यले कुनै पनि सुरक्षा थ्रेट लिएन।
ठ्याक्कै म यहीँ आएको सर। जस्तो यस्तो जुन जति गतिविधि भयो नि त्यस्तोमा यो अटोक्रेटिक जस्तो दुनियाँका अरू राज्यहरू हेर्दा अटोक्रेसीको एउटा सीमामा पुगेपछि ढल्नु छुट्टै कुरा छ। जस्तो शेख हसिनाको झन्डै क्लोज टु 2/3 मेजोरिटी थियो बङ्गलादेश भयो होइन। अब श्रीलङ्काको केस फरक छ, फाइनेन्सियल ठुलो चाहिँ वैदेशिक ऋणमा समेत घोटाला, त्यहाँ बुराइन्ती समेत पनि देखिन्छ त्यहाँ श्रीलङ्कामा। र अरू अफ्रिकन कन्ट्री अरू अरू पनि अटोक्रेसीको एउटा क्लाइमेक्समा ढल्छ होइन। यहाँ त त्यो अटोक्रेटले उसको आफ्नो अटोक्रेसीको नि फुल इन्जोय गर्न समेत पनि नपाउने बेलामा भनेको जुन समाजमा के हुँदैछ र आफ्ना राज्यका इन्स्टिट्युसनले के गर्दैछन्, के गर्नुपर्छ भन्ने मोनिटर गर्न सक्ने बेलामा पनि केही पनि थाहा नपाएको जसरी ओलीजीले त्यो घटना भइसकेपछि सेना कस्टडीबाट बाहिर आएपछि जसरी अहिले डुक्राँदै वक्तव्य दिँदै र पानीमाथिको ओभानो गर्दै हुनुहुन्छ होइन। र प्रहरी अधिकारीहरूका पनि तपाईँले सुन्नु, हामी सबैले सुनेकै छौँ, विभिन्न ढङ्गले बोलेका छन्, केही पनि थाहा भएन, यो भएन, कतिपयले हामीले पहिला जानकारी दिएका थियौँ, भनेका थियौँ, ओलीजीले हाम्रो कुरा सुन्नै चाहेनन्। तर समग्रमा भन्यो भने स्टेट त फेल रहेछ नि त होइन, अनअवेर, कज जेसुकै हो, सही गलत
लगातार यसमा म अलिकति मैले मेरो आफ्नो भन्छु, लगातार 75-80 वर्षदेखि हामीले के भन्यौँ भने कि भारतीय विस्तारवादले खाइदिन्छ, अमेरिकी साम्राज्यवादले हामीलाई कोलोनी बनाउँछ।
साम्राज्य खाइदियो बनाउँछ,
हामी जहिले पनि एक्सटर्नल थ्रेटको लागि बस्यौँ।
एउटा नारामा भनौँ न, स्लोगन
नारामा जसले लगायो भने पनि एउटा नारामा नेपाली समाजले त्यसलाई स्वीकार गरेर बस्यो। हाम्रो इन्टरनल सेक्युरिटी, भित्रको सेक्युरिटीलाई मजबुत बनाउने, भित्रको सेक्युरिटी मजबुत भएपछि बाह्य सेक्युरिटी मजबुत हुन्छ भन्ने कुरोको कसैलाई बोध भएन।
भित्रै पनि गडबड हुनसक्छ है,
खास गरी मलाई भन्नुहुन्छ भने आजको दिनमा म हेर्छु कि ओलीजी त राजनीतिक रूपमा मात्र होइन, उनले तिनवटा काम गरेका थिए जुन मलाई लाग्छ। उनी पार्टीमा उनको निरङ्कुशता थियो, एकदम तानाशाही प्रवृत्ति थियो, पार्टीमा कसैले विरोध गर्ने बित्तिकै उसले निकालिदिने गरेका थिए।
एक्सट्रिम लेभलमा थियो, त्यो गइहाल्थ्यो।
राज्य सञ्चालनमा पनि उहाँको त्यही थियो, व्यक्तिगत व्यवहारमा पनि त्यही थियो। उहाँको तिनटै मैले देखिरहेको। र यो जब भइसकेपछि व्यक्तिमा उहाँलाई के भयो भने काङ्ग्रेस मेरो पछाडि चाहिँ मलाई कसले के गर्छ भनेर चाहिँ भयो। शेरबहादुरजी र उहाँको बिचको अन्डरस्ट्यान्डिङले उहाँले त्यो मार्चको त्यो दुर्गा प्रसाईको आन्दोलनपछि सेक्युरिटी फोर्सेसहरूको रिपोर्टहरू जुन अहिले मिडियामा आएको छ, या मैले दुई चारजना एक दिन मैले मेरो अफिसमा बोलाएर केही सेक्युरिटीमा काम गरेका साथीहरूसँग कुरा गर्दाखेरि उहाँहरूले जुन जुन कुरा भन्नुभयो त्यो आधारमा यसलाई सिरियसली सरकारले लिएकै होइन।
चैत 15 को जुन घटना
ओलीजी किन मैले लिए होइन भने उहाँले आफ्नो पार्टीको कन्फरेन्स जुन उहाँको के विधान
हो, केन्द्रीय विधान महाधिवेशन
महाधिवेशनमा यो जेन्जी फेन्जी केही पनि होइनन् भनेर चाहिँ भन्नुभयो।
के पनि
उहाँले समाजमा देखिएका केही भइरहेका परिवर्तनहरू, सुरक्षा निकायको अवस्थाहरू, राज्य सञ्चालनमा यी कुराहरू कसरी राख्छन्, इन्टेलिजेन्स इन्फर्मेसनलाई एनालिसिस गर्ने सिस्टम कहाँ छ। हाम्रो चारवटा निकाय छन् जसको आफ्नै इन्टेलिजेन्स मेकानिजम छ, आर्मीको पनि छ, पुलिसको पनि छ, जो सशस्त्रको पनि छ, एनआइडी त त्यही कामको लागि नै हो।
आफ्नै सङ्गठन छ तलदेखिमै, नेपाल पुलिसको छ, एनआइडी छँदैछ, एनआइडी हुँदै भयो, भइने कामै त्यही हो।
तर यो इन्फर्मेसनहरूलाई एनालिसिस गर्ने एउटा संस्था छ यो देशमा, त्यो हो राष्ट्रिय सुरक्षा परिषद।
सुपेर छ त
त्यो राष्ट्रिय सुरक्षा परिषदलाई उहाँले कहिले वास्तै गर्नुभयो, उहाँ न त्यहाँ मान्छे टिक्न दिनुभयो, न छलफलै, न उहाँले मिटिङ सिटिङ केही गराउनु भएन।
न त्यहाँ छलफलै गराउनु,
यो कस्तो हो भने राज्य सञ्चालनमा उहाँले के बुझ्नुभयो भने डाइरेक्ट नै मलाई इन्फर्मेसन आउँछ, मै डिसिजन गर्छु नि, मलाई थाहा हुन्छ सबै कुरो।
मलाई थाहा भइहाल्छ नि सबै,
अनि उहाँको राजनीतिक जुन उहाँको कोटरी भनौँ न, उहाँको क्याबिनेटमा पनि कन्फिडेन्स थिएन र क्याबिनेटमा कन्फिडेन्स नभएपछि उहाँले जुन शासन सत्ता चलाउनु भयो र खास गरी काङ्ग्रेस र एमालेको जुन मेकानिजम थियो त्यसले आन्तरिक सुरक्षाको कहिले सोचै बनाएन।
सर्कल छ, कोट्री कोट्री हो।
हामी आन्तरिक सुरक्षामा धेरै कुराहरू भोगेका छौँ पहिले पनि, माओवादी जनयुद्ध पनि त्यही हो, मधेस आन्दोलन पनि त्यही हो, थारूहरूको आन्दोलन, यो प्रत्येक आन्दोलनले प्रहरी निकायहरूले कसरी बिहेभ गरे त्यसको कोर एनालिसिस हुनुपर्थ्यो।
मधेस आन्दोलन, जनजाति आन्दोलन, थारूवाद आन्दोलन,
हामीले हाम्रो च्यालेन्जेसहरूलाई स्वीकार गर्न कस्तो पुलिस फोर्स चाहिन्छ, तिनलाई कस्तो ट्रेनिङ चाहिन्छ, त्यो कुराहरू कहिले कसैले गरेन। अनि सिम्पल तरिका छ भन्थ्यो, जसरी अब भनौँ न राजावादीहरूको आन्दोलन भयो, मान्छेहरूले राजालाई इन्डियाले ल्याउन थाल्यो भनेर म इन्डियनहरूले हामी त होइन आएर उसका नेताहरूले पनि भनिदिए, इन्टरभ्यू नै दिइदिए, ल्याउन थालेको भनिदिए।
हामीले यहाँ खोजेनौँ कि इन्डियाले ल्याउन थालेको भनिदियौँ।
मान्छेलाई सजिलो भएको छ। हामीलाई कस्तो सजिलो भयो भने हाम्रोमा
केही समस्या आउँछ, अर्को फलानुले गरेको कहाँ, यहाँ त्यो त हुनै सक्दैन।
केही समस्या अर्काको जिम्मा लगाइदियो, हुन सक्दैन। हाम्रोमा आफ्नो कमजोरी सजिलो भयो।
यति सजिलो भयो हामीलाई, सजिलो भयो
अनि त्यसले गर्दा के यसले के बनायो भने म अहिले हाम्रो आफ्नो संस्थाहरू यसले गर्दा कमजोर भए, तिनीमा एकाउन्टेबिलिटी र रेस्पोन्सिबिलिटी भएन।
भन्दा यही बनायो पनि भएन, विश्वास पनि भएन, जब जवाबदेही पनि चाहिएन।
अर्को मैले आज तपाईँसँग कुरा गर्दाखेरि म पहिलोचोटि भन्दैछु कि हाम्रो सुरक्षा निकायहरूमाथि सिभिलियन कन्ट्रोल त्यो दिन थिएन। सिभिलियन नागरिक लोकतन्त्रको सबैभन्दा महत्त्वपूर्ण कुरो संसद हो। संसदबाट निर्वाचित सरकारले आदेश दिएपछि प्रत्येक निकायले पालन गर्नुपर्छ। म यति बुझ्या हो होइन, त्यो गलत अर्डर छ भने त्यो अदालतले जनताले फैसला गर्छ।
जेसुकै होस् त्यो पछि उसैले भोग्छ।
त्यो दिन कोल्याप्स भयो। त्यो 23 गते र 24 गते 25 गते 26 गतेसम्म भनौँ टोटल सेक्युरिटी फोर्सेसमाथिको सिभिलियन कन्ट्रोल थिएन।
26 गते 4 दिन त टोटल स्टेट लेफ्ट छ।
त्यो भनेको बहुत ठुलो सेक्युरिटी च्यालेन्ज हो। यो कुरो बारेमा कहीँ छलफल मैले देखिनँ। छलफल भएका छन्, मान्छेहरूले प्रश्न उठाए, सेनाप्रति उठाए, धेरैले उठाए, तर प्रश्न के आउँछ, हाम्रा संस्थाहरू किन कमजोर भए त? हामी हाम्रा संस्थाहरूलाई मजबुत बनाउने किन कोसिस गरेनौँ? यिनका इन्फर्मेसन मेकानिजमलाई हामीले स्क्यान गरेर पोलिसी किन बनाउन सकेनौँ,
दुइटै कुरा, एउटा किन हामी बनाउन सकेनौँ, दोस्रो चाहिँ जे थियो त्यसबाट पाएको चाहिँ फिडब्याक पनि किन लिएनौँ, मुख्यतः
लिएनौँ? अब अहिले जुन मिडियामा आएको छ त्यसको जवाब उहाँले, अब गृहमन्त्रीले त भन्दिनँ मैले आदेशै दिएको थिएन, यो त मैले मोस्ट इरेस्पोन्सिबल स्टेटमेन्ट बुझ्छु।
दिएको छैन। हो,
उहाँले जुन दिनसम्म गृहमन्त्री हुनुहुन्छ त्यो बेलासम्म उहाँले लिनुपर्छ, त्यो आफूले स्वीकार्नुपर्छ उहाँले। अब प्रधानमन्त्रीले मलाई थाहै छैन भन्नु होइन।
मलाई थाहै छैन।
अब यो त मोस्ट इरेस्पोन्सिबल, झनै इरेस्पोन्सिबल कुरो।
यस्तो तरिकाको जुन देश क्या, जुन प्रधानमन्त्री गृहमन्त्री, त्यसमा यति ठुलो घटना हुन्छ होइन।
उहाँको पार्टीको बैठकमा 17 जना उहाँको केन्द्रीय सदस्यहरूले भारतले गरायो भनेर भने। उहाँ आफैले बारम्बार भारत नाम नलिएर बोलिराख्नु भएको छ। उहाँ आफै लगातार हिजो अस्ति पनि बोल्नु भएको छ, कहाँ उहाँले एउटा कुरो मात्र बुझ्नु भएको छ।
लगातार।
तर त्यो हो भने उहाँले केही प्रमाण त होला नि। उहाँ त राज्य, उहाँ त प्रधानमन्त्री बस्या हो, तीन तीनचोटि प्रधानमन्त्री भइसक्यो मान्छे हो। उहाँसँग त्यस्तो इन्फर्मेसन एमाले दिनु पर्यो नि। त्यसपछि उहाँका केही सांसदहरूले भारत अमेरिकालाई लगाए आरोप। एवा अमेरिका र भारतले त्यो गरे हो भने हाम्रो निकायहरूलाई कसैले केही थाहा भएन। यत्रो दिनदेखि सत्तामा
फेरि कोही मान्छे विदेशी त देखियो भनेर त आजसम्म कसैले भनेको छैन।
उहाँ पनि अहिले लगातार 13, 14, 15 महिनादेखि सरकारमा हुनुहुन्छ नि, उहाँ हुनुहुन्छ होइन।
सरकारमा हुनुहुन्छ हो,
उहाँ त सेप्टेम्बर 11, 12, 10 तारिकमा नै उहाँ प्रधानमन्त्रीबाट जानुभएको।
10 तारिक
यत्रोदेखि 13, 14 महिनादेखि सरकारमा हुनुहुन्छ, उहाँलाई त्यसरी थाहा भएन। उहाँ यदि भारतले गएर उहाँ 14 तारिकमा त इन्डिया जान लाग्नुभयो, उहाँ त 14मा 10मा अगस्त 14मा त उहाँ इन्डिया जानुहुन्थ्यो भिजिटमा।
भिजिटमै जानेवाला हुनुहुन्छ, 15-16
उहाँसँग मोदीको भिजिट वार्ता थियो अनि एग्रिमेन्टहरू थिए कतिवटा गर्नुपर्ने।
मिटिङ थियो।
त यो सब कुराहरू भनिराख्दाखेरि हामी कहाँ, मैले सुरुमै भने कि आन्तरिक सुरक्षाको बारेमा हामीले चिन्ता च्यावार गरेनौँ। हाम्रा संस्थाहरू कमजोर हुँदै गए, सिभिलियन कन्ट्रोलहरू लुज हुँदै गयो। त्यसमाथि किन भयो भने त्यो कस्तो भयो भने हाम्रो यो लगातारको बिचमा सिडिओ कुन नेताले लाने, कुन मन्त्रीले लाने, भन्सारको हाकिम फलानु नेताले आफ्नो मान्छे अर्थ मन्त्रालयमा भनेर लाने, पुलिसको मान्छे यो नेताले लाने, जिल्ला जिल्लामा त्यो यो सबै गर्दाखेरि के भयो भने त्यो जुन न्युट्रलिटी एकाउन्टेबिलिटी हुन्छ पुलिसको या गृह मन्त्रालयको, त्यो समाप्त भएर गएको थियो।
त्यो सङ्गठनप्रतिको जवाफदेही भयो।
अनि मान्छेलाई पिपललाई विश्वास रहेन।
ठिक छ सर,
पुलिसमा जाँदाखेरि म मेरो एड्रेस गरिदिन्छ भन्ने चाहिँ त्यो विश्वास रहेन। त्यसैले यो सिम्पल एन्सर दिनु कि इन्डियाले गराइदियो अमेरिकाले गराइदियो, म कुनै कारणले यसमाथि मलाई कसैले आएर कारण। र एउटा कुरो के हो भने यस्तो घटना घटाउनका लागि कुनै देशलाई बहुत गाह्रो काम हो। फेरि त्यो ग्रुप त्यसमा मिसिएकाहरू छन्, मैले मान्छु, तर त्यो ग्रुप त्यो यति बच्चाहरू यस्ता ग्रुप हुन्, अनअर्गनाइज छन्, उनीहरूलाई खालि उनीहरूले दुईटा ग्रुप भनेको त्यो दिन उनीहरूको दुईटा डिमान्ड थियो, भ्रष्टाचार अन्त गर र सोसल मिडिया खोल, अर्थात् लोकतन्त्र र भ्रष्टाचारको कुरो मात्र गरे।
करप्सन, यो सोसियल मिडिया खोला, उनीहरूको त सिद्धियो। सुशासन र फ्रिडम अफ एक्सप्रेसनको दुईटा कुरा थियो र डेमोक्रेसीको कुरा गरेका छन्।
आज उनले डेमोक्रेसीको कुरा गरेका छन्।
र 23 गतेको जेन्जी जुन भाइ बहिनीहरूले जे आह्वान गरे त्यो दिनको उनीहरूको रेसिस्टेन्स विरोध पर डेमोन्स्ट्रेसन एउटा तहमा छ, ती नृशंस हत्या भयो, त्यसको पराकम्पमा 24 गते जे जस्तो भयो हामी सबैले देख्यौँ, त्यसको त अनगोइङ बहस चल्ला। र यति बेला जुन अब सुशीला कार्कीको नेतृत्वमा जुन सरकार बनेको छ र यसलाई नियुक्ति हुँदै चुनावको घोषणा भनेर भनिएको छ होइन। र अहिले बजारमा चाहिँ फ्लोटिङ भएको चाहिँ चुनाव के को गर्ने, चुनाव त स्वाभाविक छ घोषणा गरिएको, आउने संसदको गर्ने, बाँकी त यथावत चिज छ होइन। र त्यही संसदबाट जे हुन्छ हुन्छ भन्ने एउटा। र अर्को सरलाई लाग्दैन कि यस्तो खालको यति ठुलो ध्वंस पनि भयो, विध्वंस पनि भयो, विद्रोह पनि भयो, सबै चिज भयो र यसले हाम्रो राजनीतिक क्षेत्रलाई मात्र होइन कि सिङ्गो समाजलाई नराम्रोसँग हल्लाइदियो। यो हल्लाइदिइसकेपछि सकारात्मक भोलि परिणामका लागि एक बृहत कुनै खालको एउटा अन्डरस्ट्यान्डिङ जरुरी छ कि हामी यो एडकमै यो चुनाव मात्र गरे हुन्छ भन्ने सरलाई के लाग्छ?
हेर्नुहोस्, एउटा कुरो के हो भने राजनीतिक दलहरूले एकचोटि आफूलाई हेर्नुपर्ने हो।
रिभ्यू गर्नु त त्यो त
मैले पनि राजनीतिक दलहरूमा के देखेँ भने महाधिवेशन गरौँ महाधिवेशन गरौँ मात्र भइरहेछ। अहिले जुन मुद्दाहरू उठेका छन् त्यो मुद्दाहरूको बारेमा पार्टीहरूमा छलफल भएको छैन। पार्टीहरूमा म नेपाली काङ्ग्रेसकै महासचिवले बारम्बार 46 सालपछिको सबैको सम्पत्ति जाँचबुझ गरौँ भन्ने धेरैचोटि गगनले बोल्नु भएको छ, विश्वप्रकाशले, धेरै नेताहरूले नेपाली काङ्ग्रेसका बोल्नु भएको छ। तर अहिले पार्टीको उहाँहरूको मिटिङ फेरि आजदेखि सुरु भयो क्यारे, कहीँ यसबारेमा छलफल भइरहेको छैन।
चर्चा छ ऊ बाहिर पब्लिक खपतका लागि
महाधिवेशन, विशेष महाधिवेशन, विशेष महाधिवेशन कि रेगुलर महाधिवेशन, त्यसमाथि बहस भइरहेछ।
के नियमित महाधिवेशन
माओवादीमा पनि हामी महाधिवेशन गरौँ भनेर निर्णय गरेर गयो। महाधिवेशनको तयारीमा प्रचण्डजी लगायतका नेताहरू लाग्नु भएको छ। एमाले भित्र पनि महाधिवेशन, तर एमाले मात्र छलफल हुनुपर्थ्यो कि यो सरकार उहाँले विदेशीलाई मात्रै, उहाँको आफ्नो इन्कम्पिटेन्स, गभर्नेन्समा करप्सन लगायतका विषयहरूमा एमाले अस्तिको समिति उहाँहरूको महाधिवेशनमा छलफलै भएन।
उही टालटुलका लागि महाधिवेशन
अर्थात् म के देखिरहेको छु, तपाईँले भने जस्तै सामान्य तरिकाको चुनाव हुन्छ, फेरि चुनाव हामी आइहाल्छौँ भन्ने कुरो सिद्धियो भन्ने चाहिँ भनेर यो सामान्यीकरण गर्ने जुन जेनरलाइजेसन गरेर यसले दुई तिनवटा महत्त्वपूर्ण प्रश्न यो देशमा उठाएको छ।
फेरि हामी आइहालिन्छ,
तिनवटा महत्त्वपूर्ण प्रश्न। अहिलेसम्मको हाम्रो गभर्नेन्स गलत थियो, गलत छ। हाम्रो सबै इन्स्टिट्युसनमाथि जनताको ट्रस्ट सिद्धियो, दोस्रो। तेस्रो चाहिँ यो डेमोक्रेटिक सिस्टमलाई, डेमोक्रेटिक इन्स्टिट्युसनहरूलाई मजबुत कसरी बनाएर चाहिँ अबको डेमोक्रेटिक कोर्स या डेभलपमेन्टको कोर्स के हुने भन्ने चाहिँ यो महत्त्वपूर्ण दुई तिनवटा प्रश्न बच्चाहरूले उठाएका हुन्, जनताले उठाएका हुन्, उठ्छ।
त्यो आम रूपमै उठिरह्यो कि
तेस्रो महत्त्वपूर्ण कुरो के उठ्यो भने कि हाम्रो राष्ट्रको सुरक्षा, आन्तरिक सुरक्षा सबभन्दा ठुलो चुनौती बनेर खडा भएको छ, स्थापित भएको छ।
चुनौती बनेर खडा भयो, अहिले त स्थापित नै भयो।
यो तिन चारवटा कुरो त आन्तरिक सुरक्षामा म सिभिलियन कन्ट्रोल पनि त्यसैभित्र राख्छु, जुन कि मैले डेमोक्रेटिक सिभिलियन कन्ट्रोल भनेको डेमोक्रेटिक कन्ट्रोल हो, राज्यको बन्दुकमाथि जनताको अधिकार हो र जनताको नाममा सरकारले गर्ने हो, त्यो हुन्छ।
सरकारले गर्दा
अब यो प्रश्नहरूको जवाब मन्थन हुनुपर्थ्यो अहिले, तर अहिले सबै कुरो सामान्य भइगयो, सरकार बनिसक्यो, अब चुनाव गर्ने मात्र कुरो भइरहेछ।
पार्टीहरू अब चुनाव
यो बच्चाहरूले बारम्बार अहिले पनि उठाइरहेका छन्। म बडा क्लोजली, मलाई बडा इन्टेलिजेन्ट लागेको छन् यिनीहरू। यिनीहरूले इन्टेलिजेन्ट किनभने यिनीहरूले जुन बेसिक डेमोक्रेटिक भ्यालुजको कुरा, आधारभूत कुरा गरिरहेका छन्।
चाहिँ आधारभूत कुरा समातेका छन् नि
म अहिले यो आधारभूत कुरा यिनीहरूले गरिराख्दाखेरि 2047 भन्दा अगाडि हामी स्कुल कलेजमा पढ्दाखेरि हामी यही कुरा गर्थ्यौँ, होइन?
विद्यार्थी आन्दोलनमा हो,
त्यसैले they are more matured than us. म आज मभन्दा पनि यिनीहरू धेरै सूचना प्रविधि छ उनीहरूसँग, उनीहरू एआई युज गर्छन्, त्यसको भ्यालु ल्याउँछन्, उनीहरूले कुरा गरेछन्, ट्याङ डाङ 1 2 3 भनेर कुरा भन्छन्।
सूचना प्रविधि सबै कारणले भनौँ न अहिले त अझ
कतिपय कुरा इरेलेभेन्ट पनि होला, तर म एउटा कुरा के भन्छु भने कि यी विषयमा अहिले छलफल हुनुपर्छ। यो विषयमा व्यापक पार्टीहरूमा छलफल हुने, पार्टीको महाधिवेशन गरेर अर्को नेता बनाउने होइन, पार्टीले आफ्नो गरेको गल्ती कमजोरीलाई, इन्स्टिट्युसनली गरेको गल्ती कमजोरीलाई
एक्सेप्ट गर्ने र यो नगर्नका लागि के नीति बनाउने हो?
नीति बनाउने, त्यसमा जानु पर्थ्यो। जसरी म एउटा बताउँछु तपाईँलाई, यो अचम्मको छ। पार्टीहरूको मिटिङ बस्छ, 3 दिन 4 दिन 5 दिन 7 दिनसम्म बस्दो रहेछ। बसेपछि अन्तमा निर्णय के गर्छन्, यो सबै अधिकार हामीले अध्यक्षलाई दियौँ, उहाँले गर्नुहुन्छ भन्छ।
अध्यक्षलाई दिने, अध्यक्षले ल्याएपछि
अनि मिटिङ किन बस्या? होइन, यो नसिकेका।
हो
यो के हो भने पोलिसी मेकिङ जुन छ पार्टीको लेभलमा हुनुपर्ने पोलिसी मेकिङ हाम्रो पार्टीहरू पुरै फेल छ। कुन बेला गर्छन्? जब एकदम क्राइसिस भएपछि बस्ने अनि धमाधम यो गर्ने त्यो गर्ने, तर त्यसको मूल जडामा पुग्ने, त्यसको बारेमा अध्ययन अनुसन्धान गराएर यसको विषय कहाँ पुग्छ यसबारेमा कुनै पार्टीमा छलफल छैन।
यो गर्ने
सुरक्षा निकायहरू त्यो दिन किन काम गर्न सकेनन्? त्यसरी गोली किन चल्यो? त्यो के आधारमा चल्यो? किन हामीले राष्ट्रका सुरक्षा सम्पत्तिहरू रक्षा गर्न सकेनौँ?
सकेनौँ
त्यो दिन त ओलीजी हो नि प्रधानमन्त्री, त उहाँले जिम्मेवारी लिनुपर्छ नि, होइन?
हो, अभियसली।
उहाँले जिम्मेवारी, उहाँ रक्षा मन्त्री, उहाँको पार्टीको रक्षा मन्त्री पनि थिए, गृहमन्त्री काङ्ग्रेसका थिए, उहाँहरूले जिम्मा लिनुपर्छ, उहाँहरूले जनतालाई जवाब दिनुपर्छ कि पार्लियामेन्ट किन जलो, सर्वोच्च अदालत किन जलो, सरकारी सम्पत्ति खोजी खोजी व्यापारीहरूको घर चलाइयो।
के गृहमा कहाँ थियो हो, किन जलायो, घर जलाइएको छ, खोजी खोजी व्यक्ति व्यक्ति।
होइन, आजको दिनमा यो देशमा कसले इन्भेस्टमेन्ट गर्छ? आज त महत्त्वपूर्ण कुरो छ कि व्यापारीहरू, उद्योगपतिहरूलाई आन्तरिक रूपमा विश्वास दिलाउनु।
ठिक, म यसमा आउँछु सर। अब यो जुन जे परिस्थिति उत्पन्न भएको छ नि, त्यसलाई अब ओलीजीहरूले अरू पार्टीका नेताहरूले कसरी त्यसलाई आफू उम्कनको लागि बहाना ढाल बनाउनु होला, त्यो उहाँहरूको त्यो पहिल्यैदेखिको आदत भयो, त्यो छोडिदिउँ। तर साँच्चीकै चाहिँ जुन आज संसारभरि चर्चा गरिएको र हाम्रै रिजनमा पहिले पहिले अलि तपाईँ हामीले कुरा गर्दा मान्छेले बौद्धिक विलास भन्ने गरेको भूराजनीतिक थ्रेट हुनसक्छ है भन्दाखेरि कसैले सुन्न चाहँदैन थियो। आज रियल्ली हाम्रो आन्तरिक सुरक्षा यति कमजोर बनेको बेला र ठ्याक्कै त्यो अस्ति यो घटना भइराखेका बेलामा पनि अनेक कुरा सुनियो भनेको हाम्रा इमिडिएट छिमेकी पहिला कुरा गरौँ, चीन र भारतले आजको हाम्रो परिस्थितिमा कति डराएका होलान् उनीहरू?
दुईटा कुरो, सबभन्दा पहिले उनीहरूको लगानी छ यो देशमा, त्यसको सुरक्षाप्रति उनीहरू बहुत ठुलो चासो भयो। अब पोखरामा देखिहाल्यो, इन्डियन टुरिस्टहरू भएकै घरमा आगो लगाइदिए, मान्छेहरू गुहार माग्दै भागेको पनि देखियो, भिडियोहरू देखियो, होइन?
भाइ
त्यसले साह्रै नकारात्मक, मान्छेहरूलाई लिफ्ट गर्ने, एयरलिफ्ट गर्ने के के भन्ने पनि भारतले पनि चिन्ता जाहेर गरौँ। त्यसै गरी चिनको पनि आफ्नो मान्छेहरू यहाँ छन्, काम गरिरहेका छन्, धेरै कम्पनीहरू काम गरिरहेका छन्, आयोजनाहरू छन्, धेरै टेन्डर हाम्रो चिनिया कम्पनीहरूसँग छ, हाम्रो विकास निर्माणका धेरै योजनाहरू, त्यसमा उनीहरूको सुरक्षा पहिलो कुरो त्यो।
आयोजनाहरू छन्
दोस्रो कुरो, नेपालमा केही पोलिटिकल अपहेवल भयो भने सबभन्दा बढी प्रभाव भारतमा पर्छ। यहाँबाट भागेर पनि जान्छौँ हामी, सबै हिसाबले पारिवारिक सम्बन्ध छ, मान्छे जान्छन् कहाँ रक्सौले पुगेर
सबै हिसाबले होइन, हाम्रो इकोनोमी जुन व्यापारदेखि सबै नै 70% प्लस त त्यही निर्भर छ।
अब त्यो सबै त्यही हो। भारतको चिन्ता, भारतको आफ्नै सुरक्षामा पनि अप्ठ्यारो हुन्छ। मान्छेहरू अहिले बङ्गलादेशबाट आएका त्यत्र मान्छेहरू छन्, जसले गर्दाखेरि बङ्गलादेशसँग भारतको सम्बन्धमै अप्ठ्यारो परेको छ अहिले, होइन?
रोहिङ्गाहरू यिनीहरू
त्यो आवामी लिगको नेता नै अहिले भारतमा हुनुहुन्छ, होइन?
हो निर्वासित हो
र यो पहिलोचोटि भारतले आश्रय दिएको होइन, हाम्रो नेताहरूलाई पनि आश्रय दिएका हुन्, सबैले गरेका हुन्।
दिएकै हो, त्रिभुवन पनि गएर बसेकै
यो धेरै देशका यो छिमेकी डेमोक्रेटिक कन्ट्रीहरूमा जाने गरेका छन्।
डेमोक्रेटिक कन्ट्रीहरूले स्वाभाविक रूपमा
अब योमा भारतलाई चिन्ताको विषय हो कि डेमोक्रेटिक इन्स्टिट्युसनहरू विक हुनु भनेको भारतलाई सुरक्षाको पनि समस्या हो र अस्थिरता, आफ्नो छिमेकमा इनस्टेबिलिटी हुनु भनेकै छिमेकीलाई साह्रै अप्ठ्यारो हो। तपाईँको घरमा जहिले पनि डिस्टर्ब भइरह्यो भने त अर्कोलाई सुत्न पनि गाह्रो हुन्छ।
हल्ला खर यस्तै रातभरि सुत्न पनि त सक्नुहुन्न।
त त्यो कुरो हो। चिनको पनि त्यस्तै हो। चिनको भारत जतिकै कन्सर्न नहोला, तर के हो भने भारतमा अब यहाँ टिबेटन रिफ्युजीहरू छन्, त्यसपछि अहिले हल्ला त्यसरी पनि, त्यसपछि टिबेट बोर्डर अब हामीले जति भने पनि कति ठाउँहरू त
बोर्डर झनै समाचारै आउन थाल्यो कि हाम्रो नर्दन बोर्डरमा चिनिया पिएलए देखिने गरी परिचालन भयो भन्नु।
होइन, पिएलए त आएको छ कि छैन मलाई थाहा भएन। हाम्रो र चिनको बिचमा एउटा एग्रिमेन्ट छ, भारतसँग पनि हाम्रो एग्रिमेन्ट छ कि सैनिक हामी बोर्डरमा ल्याउँदैनौँ भनेर चाहिँ हाम्रो एग्रिमेन्ट छ।
सानो
र के हो भने उसको चासो त हुन्छ नि, यताबाट मान्छे भागेर गयो कि होइन, जान सक्छन्, उताबाट आयो कि गएर कतै लुकिदियो भने थाहै पनि हुँदैन होइन, यत्रो हिमाल रेन्ज छ त्यत्रो होइन, पहाड छ, त त्यो दुइटै देशको चासो स्वाभाविक नेचुरल छ।
जान्छ गयो कि कहाँ, त्यो त कहाँबाट खोज्ने हो,
त्यसैले अब भारतमा अलिकति ओपन चिनियाको थाहा भएन, मिटिङ बस्यो होला त्यहाँ पनि, तर अब यहाँ भारतमा डेमोक्रेटिक कन्ट्री भएको हुनाले भोलिपल्ट नै नेसनल सेक्युरिटी कमिटी
बस्यो होला त्यहाँ। ओपन हुने हुनाले सबै कुरा इमिडिएट। हामी कहाँ बस्नुपर्ने नेसनल सेक्युरिटी काउन्सिलको मिटिङ, त्यहाँ मोदीजीकोमा नेसनल सेक्युरिटी कमिटीको मिटिङ बसेर सार्वजनिक गरियो।
त्यहाँ बस्यो, त्यहाँ सुरक्षा सब कमिटी क्याबिनेटको बस्यो, डिसिजन उनीहरूले आफ्नो किसिमले आफ्नो सुरक्षित गर्ने, भारतीयहरूको सुरक्षा गर्ने यताउति निर्णय गरे र बोर्डरहरूमा अलिकति उ गरे। त्यो स्वाभाविक छ, यो नेचुरल कुरो हो।
ठ्याक्कै यसैमा नि सर, जस्तो सुशीला कार्कीलाई प्रधानमन्त्रीका रूपमा नाम अगाडि सार्ने सन्दर्भमा सबभन्दा पहिले चाहिँ इन्डियन मिडियाहरूमा चर्चा सुरु भयो र सँगसँगै नियुक्ति भयो र नियुक्ति सँगसँगै भारतले समर्थन गर्नु, त्यसलाई यहाँ सबैले यहीँकाले समर्थन गरेका थिए, अन्यथा कुनै भएन। तर पहिलोपटक मैले देखेको सिग्निफिकेन्टली दुईवटा कुरा, एउटा चाहिँ प्राइम मिनिस्टर मोदीले मणिपुरको पब्लिक मास मिटिङबाट चाहिँ हाम्रो प्रधानमन्त्रीको नाम लिएर कङ्ग्रेचुलेट गर्ने र सडकको युवाहरूको जोस जाँगरलाई समेत पनि कदर गरेको एउटा घटना, र अर्को सँगसँगै हाम्रो यो प्रधानमन्त्री सुशीला कार्कीको नियुक्तिमा निर्वाचित दलाई लामाको सरकारले, तिब्बती सरकारले शुभकामना पठाएको दुईटा घटनालाई कसरी हेर्नुभयो सर?
अब यस्तो छ, मोदीजीले नेपालमा प्रधानमन्त्री भएको इमिडिएटली मिनट उहाँले गर्नुहुन्छ।
त्यो त गरिसक्नु भएको
त्योभन्दा अगाडि प्रधानमन्त्री सुशीला कार्कीले एउटा इन्टरभ्यू दिनुभएको छ इन्डियन मिडियालाई, उहाँले धेरैलाई इन्टरभ्यू होइन, पहिले उहाँ प्रधानमन्त्री हुनुभन्दा निर्णय भइसकेपछि लगत्तै उहाँले एउटा मिडियामा इन्टरभ्यू दिनुभएको छ, होइन अर्को इन्डियन मिडियामा मैले छैन।
थियो, त्यो सेकेन्ड डेकै फर्स्ट हो बिबिसीमा इन्टरभ्यू छ। ए
उहाँले त्यहाँ बस्दाखेरि के भन्नुभयो भने, म भारतमा बसेको एक्जाइलमा, मेरो श्रीमान बसेका, हामी मेरो त धेरै दिदीबहिनीहरू छन् त्यहाँ, मेरो उहाँले भारत समाजवादी आन्दोलनकै एक दुईजनाको नामै लिएर उहाँहरू मेरो दाइ हो भाइ हो, हामी त राखी बन्धन गर्छौँ, भाइटिका गर्छौँ, उहाँहरूसँग मेरो पारिवारिक सम्बन्ध छ भनेर भारतमा भन्नुभयो। एउटा देशको प्रधानमन्त्रीले यति भनिसकेपछि त्यो देशको प्रधानमन्त्रीको एउटा रेसिप्रोकेट गर्ने एउटा मतलब कर्टसी पनि हो।
ए ए
मोदीजीले त्यो दिन तिनवटा कुरो भन्नुभएछ। एउटा महिला प्रधानमन्त्री भएकोमा भन्नुभएछ, अर्को इन्क्लुजनको कुरो जोड्नु भएको छ त्यहाँसँग, तेस्रो कुरो उहाँले हाम्रो यो जेन्जी बच्चाहरूले सफाइ जुन अभियान सुरु गरेका थिए उहाँले जोडेर अर्को के भन्नुभयो भने हामी कहाँ पनि आन्दोलन गर्नेहरूले सिक्नुपर्छ भन्नुभएको छ त्यहाँ चाहिँ।
समावेशी युवाहरूले सचेतनता सफाइ सुरु गरे, आफ्नो सफाइ अभियानसम्म पनि जोडेर
त्यो भन्दाखेरि मैले के देखेँ भने उहाँको एउटा ऊ होला, जेनरस होला कि उहाँले त्यहाँबाट बोल्नुभयो। धेरै पछि मणिपुर पुग्नु भएको थियो उहाँ 1-1.5 वर्षपछि, र त्यहाँ बोल्दाखेरि उहाँले त्यहीँबाट बधाई पनि दिनुभयो प्रधानमन्त्रीलाई। त्यसलाई प्रधानमन्त्रीले सहर्ष स्वीकार गरेर उहाँले इन्डियन राजदूतलाई र पछि टेलिफोनमा उहाँको जुन वार्ता भएको थियो झन्डै आधा घन्टा वार्तामा, त्यसमा त्यसलाई पनि एक्नोलेज गर्नुभयो हाम्रो प्राइम मिनिस्टरले।
त्यसपछि ग्रेटफुल पनि थियो,
मैले त्यसलाई त्यसरी मात्र बुझेँ। अब दलाई लामाको कुरा गर्छु। म र तपाईँ दुईजनै सोसल मिडियामा छौँ। हाम्रो देशमा निर्वाचित कुन प्रधानमन्त्रीलाई दलाई लामाले बधाई दिएको छैन? उहाँले एउटा कुरो हेर्नुहोस्, उहाँ जबसम्म Dalai Lama as a political र रिलिजियस दुइटै हुनुहुन्थ्यो तबसम्म उहाँले चिठी लेखेर बधाई पठाउनुहुन्थ्यो है।
एक्जाइल भएर त्यहाँ बसेको छ,
नेपालमा बाढी आएर मान्छे मरेकोमा पनि उहाँले दुःख व्यक्त गरेर उहाँले ट्विट गर्नुहुन्छ। हेर्नुहोस् है, यो एउटा कुरो के हो भने कि तिब्बती धर्मावलम्बीहरू हामी कहाँ पनि जुन बुद्धिस्ट धर्मावलम्बी छन् उनीहरूको दलाई लामा भगवानै हुन् उनको लागि पनि।
प्रति आस्था आफ्नो ठाउँमा छ।
शाक्य वज्राचार्यहरूको घरमा जानुभयो भने तपाईँले, हाम्रो शेर्पाहरूको घरमा जानुभयो भने होइन, बुद्धिस्टहरूको घरमा जानुभयो, तमाङ जसले जसले पालन गर्छन् दलाई लामालाई भगवानै बुझ्छ।
दलाई लामाको फोटो राखे देखिन्छ,
मैले एकजना मङ्कसँग एकचोटि सोधेँ कि तपाईँ दलाई लामा भेट्नुभएछ? म कसरी भेट्न सक्छु सर, म भगवान हो, म त दर्शन गरेको छु। मेरो लागि जीवित मानवलाई यसरी भगवान मान्ने, त्यो पनि पढे लेखेको एउटा मङ्कले मलाई भने, मैले भने तपाईँले दर्शन गर्दाखेरि त प्रार्थना गरेको सर, सरहरूले जसरी दुर्गा कालीको प्रार्थना गर्नुहुन्छ मन्दिरमा गएर, म त त्यहाँ गएर प्रार्थना गरेको, म त पाठ गरेको सर त्यहाँ भनेर।
सक्ड होइन त मानिसलाई मन्दिरमा गएर
भनेपछि त्यो आस्था र विश्वास छ। त्यो आस्था र विश्वास भएको 10, 12, 15% पपुलेसन यो देशमा पनि छ, यो बुझ्नुपर्छ हामीले। 1959 भन्दा अगाडि तिब्बत र नेपालको आफ्नै द्वैतवासिक सम्बन्ध थियो।
त्यो त आफ्नो ठाउँमा छ। तर जुन यसपटक जसरी सार्वजनिक भएर चर्चा, पब्लिक भएर जुन चर्चा भयो नि,
यसपल्ट के भयो भने यस्तो भयो, यसपालि किन चर्चा आयो भने कि प्राइम मिनिस्टर मोदी पछि अरूको नआउँदै उहाँको वक्तव्य ट्विटमा आयो र ट्विटमा हाम्रो नजर गयो। तर उहाँले बाढी आएर पोहोर साल सेप्टेम्बर महिनामा बाढी आएर मान्छे आएको, त्यो पनि ट्विट आएको थियो, त्यसको बनाएको थियो।
त्यो मलाई थाहा छ, ट्विट आएको छ, समाचार त्यसको पनि बनेको छ। तर यसभन्दा अगाडि जस्तो इभन ओली वा प्रचण्ड वा शेरबहादुर, तपाईँ हाम्रो नलेजसम्मलाई बुझ्छौँ, तर आम मान्छेलाई थाहा थिएन नि, सार्वजनिक त भएको थिएन।
ओलीजीले पनि दिएछ, उहाँले पनि दिएछ, आम मान्छेमा पुगेन। के भयो भने सरकार बन्यो, सरकार बनेपछि कसैको केही आएको थिएन। हामी कहाँ त बडा अप्ठ्यारो स्थिति थियो, सरकारको कतिजना को मन्त्री के कहाँ भन्ने चाहिँ एकदमै अप्ठ्यारो स्थिति थियो नेपालको। अब त्यो बेलामा प्रधानमन्त्री, अब त्यो उहाँले दिए, अरू सबैको बाढीमा आएको र दलाई लामाको आएको भए थाहै हुँदैन थियो, मान्छेले वास्ता गर्दैन थिए। भयो के भने बाहिरबाट आउने त्यो दुईटा लगातार एकैछिनपछि
त्यो सँगसँगै ऊ पनि भयो होला बढी, जस्तो हामी कहाँ तुरुन्तैबाट सुरु भयो नि, एउटा टिओबी लेखेको जुन यो टिबेटियन ओरिजिन ब्लड भन्ने नामको ग्रुपको यस्तो देखियो क्यारो भन्ने समेत त्योसँग लिङ्कअप कति
त्यो अलिक पछि आएको थियो होइन। त्यो के भयो भने होइन, मलाई कस्तो लाग्छ भने हामी जसरी तराई मधेसको मान्छेले भारतसँग जोडेर या मैले नि के बोलेँ भने यो त भारतीय दलाल हो, यसले बोलेको के उतैको हो भनेर भनिदिने।
तपाईँ जस्तो फेसको मान्छे देखियो नि त उतैको भन्दा मलाई धेरै सजिलो, मेरो फेसका मान्छेलाई सजिलो।
अब तपाईँलाई त्यो एउटा बच्ची जसको मेरो जानकारीमा स्ट्यानफोर्डमा स्कलरसिप पाएकी थिइन् तिनी, मन्त्रीको चर्चा नागरिकता देखाउनु बिचरालाई 24-25 वर्षको।
मन्त्रीको चर्चा भयो कि नागरिकता देखाउनु पर्यो होइन, त्यसमा त कुरै, अनि त्यसमा कुरै भएन सर। मैले
तर त्यसपछि जुन टिओबीको आयो नि, टिबेटन ओरिजिन अफ ब्लड के भनेर आयो, अब यो कुनै नयाँ त होइन, यो ग्रुप पहिलेदेखि छ।
ब्लड
अब यो ग्रुप छैन भने अहिले के को दर्ता हुनु?
त्यो ग्रुप छ पनि छैन पनि, कहीँ दर्ता पनि छैन, बेला मौकामा छ, त्यसको अनेक अनेक खालको चर्चा।
जसरी यो हामी नेपाली के छ नि यहाँ सुदनहरू होइन, त्यो पनि दर्ता त होइन रहेछ,
त्यो त संस्था नै भयो, अनि दर्ता त त्यो दर्ता छ, त्यसको दर्ता छ, उही त्यसको फन्डिङ सन्डिङ स्पोन्सर सबै पनि पब्लिक गरेको छ, त्यसको साथ त्यो त अलग भयो।
अलग
टिओबी बिल्कुलै तपाईँ हामीले पहिला पञ्चायत कालकोतिर सरले पनि आफ्नो ठाउँ बनाउनु भयो होला, मार्क्सिस्ट स्टडी सर्कल बनाए जस्तो एक हिसाबको।
अब उनीहरूले बनाए। अब यस्तो कस्तो हो भने दलाई लामाको हामी कहाँ के प्रभाव छ? आजको दिनमा जम्मा 7-8 हजार रिफ्युजी छन् होइन। त्यो रिफ्युजीहरूलाई हामीले आइडी कार्ड दिएका छैनौँ 30 वर्षदेखि, 1995देखि बन्द गरेको आइडी कार्ड दिएका छैनौँ। अहिले चिन जान सक्दैन, टिबेट जान सक्दैनन्, आउन सक्दैनन्। पहिले हामी कहाँ धेरै आउँथे जान्थे, अहिले त्यो कम्प्लिटली बन्द छ।
त्यो टाइट छ।
के छ प्रभाव?
ठिकै यसै भन्दा सर, जस्तो जे अर्को यो पनि जोडिएको सरले पनि सुन्नुभयो होला, जुन यिनीहरू जुन त 8-10 हजार जति यो हामी कहाँ आइडेन्टिटी कार्डका लागि अथवा नागरिकता र आइडेन्टिटी कार्ड दुईवटा आइडेन्टिटी कार्डकै लागि रोकिएका छन् र यो सरकारको प्रायोरिटी समेत पनि त्यसमा छ, सुशीलाजीलाई झन् त्यो दिन भनेर भनिएको छ भन्ने सरले बाहिर सुन्नुभयो होला नि, कोट अनकोट विभिन्न यो कोठा चोटामा।
केही म प्रभाव देख्दिनँ। मैले प्राइम मिनिस्टरको दुई तिनवटा स्टेटमेन्ट बडा मैले लेटर स्पिरिट दुइटै हेरेँ। उहाँले परराष्ट्र नीतिमा अस्ति जुन राजदूतहरूलाई बोलाएर भन्नुभयो, उहाँले नन अलाइन फरेन पोलिसी भन्नुभयो, उहाँले सबै देशसँग हाम्रो मित्रता भन्नुभयो, हामीले गरेको कमिटमेन्टलाई हामी पुरा ओबे गर्छौँ, हामी त्यसप्रति कमिटेड छौँ भन्नुभयो।
हो
त्यसपछि उहाँले के भन्नुभयो भने हाम्रो एउटा मात्र काम छ अहिले कि चुनाव गराउने र यो बिचमा केही भ्रष्ट गभर्नेन्सका के स्वाभाविक माग हो, त्यो गभर्नेन्सको कुरोमा उहाँले अब इन्भेस्टिगेसनहरू सुरु भएका छन्, बिस्तारै त्यो आफ्नै नियम कानुनले जुन हो त्यो अदालतले गर्छ भनेर भन्नुभयो।
चुनाव गराउनु त्यो स्वाभाविक डे टु डे त जुन आन्दोलनको माग पनि हो।
त्यो बाहेक उहाँले देशको नाउँमै सम्बोधन गर्दा पनि त्यस्तो कहीँ कुनै सङ्केत र मैले अहिले पनि अब गृहमन्त्रीजीले पनि कतै बोलेको कहीँ सुनेको देखिएन।
अब यो अहिले यत्तिकै त 5-6 हजार, 6 हजार कि कति भनेको छ, 10-11 हजार पनि होइन, 6 हजार मैले बुझ्दाखेरि होइन 5-6 हजार मात्र हो, मान्छेहरू धेरै गइसके यहाँ, अब बस्दैनन् धेरै।
त्यो 6 देखि 8 हजार चान्स कति
त्यो मान्छेहरूको बिचमा चाहिँ उनीहरूको आइडी कार्डको त्यो चाहिँ हाम्रो सुरक्षाको लागि पनि खतरै छ। फेरि त्यो किन अप्ठ्यारो छ भने ती मान्छेहरू इन्भल्भ कुनै क्राइममै भइहाल्यो भने तिनको नाम के हो, तिनको गाउँ के हो, कहाँ केही छ, कसरी थाहा पाउने।
के हो गर्ने, कसरी थाहा पाउने,
भुटनिज रिफ्युजी हामीले रेजिस्टर गरेका थियौँ होइन, त्यसै गरी के अरे टिबेटन रिफ्युजी पनि रेजिस्टर्ड भएको, यहाँ सबै रेजिस्टर्ड हुन्थे।
जसरी बिएमा हो हो
हाम्रो रेजिस्ट्रेसन पछि OHCHRले रेजिस्ट्रेसन गरेर उनीहरूलाई आइडी कार्ड दिन्थ्यो, हामीले पनि दिन्थ्यौँ, उनीहरूले पनि दिन्थे, उनीहरूले केही सुविधाहरू पनि दिने गरेका थिए युएनको अर्गनाइजेसनले, अनि त्यसले गर्दाखेरि सजिलो पनि भइरहेको थियो।
कहीँ जानु ट्राभल डकुमेन्ट
तर अहिले हामीले लगभग 30 वर्षदेखि दिएका छैनौँ, 95मा बन्द गऱ्यौँ, अहिले हाम्रो बन्दै छ।
रोकेको छ,
30 वर्षदेखि हामीले दिएका छैनौँ आइडी कार्ड। र मलाई लाग्दैन अहिलेको सरकारले त्यो आइडी कार्डतिर जाने भन्ने चाहिँ। र सुशीलाजीले, प्रधानमन्त्रीले कतै बोल्नु भएको मैले सुनेकै छैन, उनको कुनै मन्त्रीले पनि बोलेका छन्।
त्यो छैन। होइन मैले भनेको जुन र्युमरको कुरा गरेको
र्युमरको कुरोमा त अब यहाँ एउटा मलाई एकजनाले भिडियो पठाइदिएको थियो, मैले हेर्दै थिएँ कि मोदी र ट्रम्पको बिचमा कुरो भयो अरे, त्यसपछि त्यहाँ मिटिङ भयो अरे, अनि त्यहाँपछि ड्याङ्गै फलानु यसरी यसरी फलानु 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 बसेका थिए, अनि ठ्याक्क प्लान गरेर यस्तो गर्यो, as if that guy was there, ऊ त्यही थियो।
होइन, उही यही जो यसरी गएर हान्नु, अनि यो कल्पनाशीलतालाई त अब
छ होइन। तपाईँलाई मलाई यो टिप्टनसँग जोडेर हामी कहाँ रिफ्युजीहरू बसेका छन्, हामी 1959देखि झन्डै आज 65 वर्ष 66 वर्षदेखि हामी कहाँ यो देशमा हामीले तिनीहरूलाई राखेका छौँ। त्यसको लागि उनीहरू अनुग्रहित नै धेरैचोटि बोल्नु पनि हुन्छ उहाँले।
भन्छन्,
तर दलाई लामाको कुनै प्रभाव यो मुलुकमा छ भन्ने कुरोमा त मलाई देख्दिनँ, कहीँ केही देख्नु न कुनै नीतिमा देखाएको छु। यदि त्यो प्रभाव थियो भने 30 वर्षदेखि आइडी कार्डको लागि लडिरहन्थे।
त्यही त।
अमेरिकन छन्, अस्ट्रेलियन छन्, ब्रिटिस छन्, इन्डियन छन्, सबैले वकालत गर्छन् उनीहरूको लागि। खोइ त एउटा पोलिसी चेन्ज गराउन सकेका होइन। बोर्डरमा पहिले हिजो आउँथे जान्थे, अहिले एकजना छेर्न दिएका छैनौँ हामीले। हामीले त्यहीँ बोर्डरमा समातेर उतै बुझाइदिएका छौँ, हाम्रो त्यो गर्नु हुँदैन थियो तर बुझाइदिने गरेका छौँ हामीले। त्यसैले मलाई दलाई लामाको त्यो शुभकामनालाई सामान्य अवस्थामा बुझ्ने बाहेक मैले केही बुझिनँ।
ठिक छ सर, मैले
त्यो चाहिँ मैले तपाईँले भनेको यो कुरो के हो भने हामीले हाम्रो दिमागमा एउटा के बसेको हो भने कन्सपिरेसी, जहाँ पनि हामी कन्सपिरेसी देख्छौँ। एवा दलाई लामाको क्षमता नेपालमा कुनै चेन्ज गरिदिने अवस्थामा छन् भनेर
होइन एक त्यो दोस्रो कुरा कमसेकम तपाईँ हामीले मैले आम दर्शकलाई नि होस् भनेर तपाईँ मैलेसम्म बुझ्ने कुरा त के भने यदि त्यसले गराउँथ्यो भने त त्यो किन बोल्थ्यो, नबोलिकन गराउँथ्यो होला नि, होइन गराउने भए पनि अनि बोल्न पर्ने त केही थिएन होला, उसलाई आफैलाई घाटा हुने कुरा त किन बोल्थ्यो होला।
होइन, त्यही त भने त्यो त जरुरतै छैन नि। 30 वर्षदेखि नभएको कुरो अहिले हल्ला गराएर गराउन सक्छ
अनि फेरि त शुभकामना लेटर पठाएका कारणले हुने र नहुने कुरासँग त कुनै सरोकार छैन होइन।
उनले। यो हामी कहाँ हेर्नुहोस्, मैले राम्ररी हेरेको छु, उहाँले भूकम्प आउँदा पनि बोल्नु भएको छ, सबैपटक बोल्नु।
होइन सबै पटक हामीले एग्री गऱ्यौँ कि तपाईँ हामी सबैलाई थाहा छ जहिले सुकै उनले चिठी पठाउँथे शुभकामना हरेक प्रधानमन्त्रीलाई, त्यो पहिला पहिला सार्वजनिक हुँदैन थियो, यसपटक उहाँहरूले आफैले पनि के ठान्नुभयो ट्विट गरिदिनु, पहिला पहिला
ट्विट गर्नुभयो, ट्विट गरेपछि होइन ग्याप थियो, त्यो बेलामा ग्याप थियो होइन।
ग्याप हुन्थ्यो, त्यति धेरै मतलब पनि हुन्थेन
जसरी पहिले पहिले आउँदाखेरि एकैचोटि ब्रिटिसको आउँथ्यो, पाकिस्तानको आउँथ्यो, इन्डियाको आउँथ्यो, चाइनाको आउँथ्यो, त्यो सामान्य अवस्थाको प्रधानमन्त्रीहरूको शपथ थियो।
अरू अरू अनि त 4-5 दिनपछि आएपछि त्यो
यो त असामान्य अवस्थामा प्रधानमन्त्रीको शपथ हाम्रो पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा सरकार बन्दै थियो।
असम्बन्ध
राष्ट्रपति भवनमा 2 दिन 3 दिनको नेगोसिएसन पछि, अनेक माराथन पछि त्यो भइरहेथ्यो।
अनेक अनेक म्याराथन भनौँ न
सारा दुनियाँ हेरिरहेथे, मिडिया सबैले हेरिरहेथे। त्यही बेलामा उहाँको शपथ ग्रहण हुनु दलाई लामाजीको शुभकामना आउनुभयो।
त्यो आउनु। र अर्को हिसाबले सरले त्यसमा अध्ययन पनि गरिराखेको भएर अहिले अब रिसर्चमा पनि सर संलग्न हुनुहुन्छ। जस्तो हामी जुन इन्डिया र चाइनाको कुरा गऱ्यौँ, मोटामोटी हामी धेरैलाई त फेमिलियर पनि छ, हाम्रो दुःख के हो उनीहरूसँग, हाम्रो फाइदा के हो, अनुकूलता के हो, प्रतिकूलता के हुनसक्छ र हामीले कहाँ गडबड गर्दै आएछौँ भने तपाईँ हामी त कुरा गर्दा गर्दै आजित भएको छौँ होइन। सबभन्दा ठुलो हाम्रो राज्य संयन्त्रले सबभन्दा हेलचक्राइ गरे अब यही नै विषय हो होइन, त्यसमा पनि कुनै विवाद छैन, जसका कारणले हामीलाई धेरै सजिलो, पहिला अब त त्यो सजिलो छ पनि म ठान्दैन, पहिला त फलानाले गर्यो भन्दै सजिलो थियो, अब त त्यो पनि सुविधा छैन। अब पश्चिमको जस्तो अस्तिको यो घटनाकै बेलामा देखियो कि धेरै यो जस्तो केही एउटा संस्था हामी नेपाल समेतको पश्चिमाहरूसँग सम्बन्ध भएको, उसले प्रमोट गरेको, उसले के दिएको के दिएको, अर्को बारबारा फाउन्डेसन, अर्को के जति, अर्को के जति भन्ने चर्चा आफ्नो ठाउँमा छ। तर अमेरिकनहरूको जुन पछिल्लो समय अमेरिका र चीन बिचको जुन राइभलरी, प्रतिस्पर्धा र राइभलरी भनौँ न, कम्पिटिसन र राइभलरी सँगसँगै छ। आज हामीले कुरा गरिराखेका बेला ट्रम्प र सीले सियोलमा वार्ता गरेर एउटा सहजीकरणको दिशातिर जाने छन्, उनीहरूको अप एन्ड डाउन त्यो उनीहरूको आफ्नो तहको भयो। तर हामीलाई सरोकार अथवा हामीलाई चासो चाहिँ के कारणले पर्यो भने चीन आडैमा भइदियो होइन। त्यस कारण यिनीहरूको कम्पिटिसनका सन्दर्भमा नेपालको सन्दर्भमा यति बेला अमेरिका सबैलाई पहिला पहिला भन्ने गरेको दिल्लीको बाटो नभएर डाइरेक्ट काठमाडौँबाट आफ्नो प्रेजेन्स देखाएर चाइनालाई काउन्टर गर्न वा चाइनालाई चाहिँ टिज गर्नका लागि काठमाडौँमा बस्दैछ भन्ने एउटा रेटोरिक त सुनिँदै आएको छ नि, यसका प्रति सरको बुझाइ के छ?
अब हेर्नुहोस्, सबभन्दा पहिले यथार्थ के बुझ्नु पर्यो भने लगातार 40-45 वर्षदेखि नेपालमा एनजिओहरू काम गर्छन्, आइएनजिओहरू काम गरिरहेछन्। खास गरी भूकम्पको बेलामा त हजारौँ दुनियाँका मेसिभ आए र विभिन्न सङ्घ संस्थाहरू झन्डै वर्षको 6-7 अरब रुपियाँ
म्यासिभली एनजिओ आइएनजिओ सेक्टरहरूले
एनजिओ आइएनजिओमा र त्यसमा लाखौँ नेपालीहरू जब पाएका छन्, काम गरिरहेका छन्। तिनले धेरै राम्रो कामहरू पनि गरेका छन्, तिनले पैसा पनि कमाएका छन्, तर मेहनत पनि गरेका छन्। हिजो द्वन्द्वको बेलामा धेरैको जीवन रक्षा गरेका छन्, मानव अधिकारको क्षेत्रमा गरेका छन्, स्वास्थ्य, शिक्षा, महिला अधिकार, दलित अधिकार लगायतका विभिन्न क्षेत्रमा धेरै काम गरेका छन्, सेनिटेसनमा काम गरेका छन्, सबै क्षेत्रमा काम गरेका छन्।
बेसिकल्ली स्वास्थ्य र शिक्षाको सेक्टरमा सबभन्दा उल्लेखनीय
अब प्रश्न के आयो भने कि अमेरिकनले के पढाउँछ त? म डेनमार्कमा राजदूत थिएँ, डेनिसहरूले कुरा गर्ने good governance, human rights, democracy. अमेरिकनले के पढाउँछ हामीलाई? पञ्चायतकालमा पनि पढाउँथ्यो leadership, governance, democracy. Democracy conference गर्थ्यो, ट्रम्पले रोकिदियो, बाइडनले गरेको थियो होइन।
बाइडेनले गरेको थियो
हाम्रो प्रधानमन्त्री शेरबहादुर देउवाले भाग पनि लिनुभएको थियो, एकचोटि ओलीजीले पनि भाग लिनुभएको
होइन। पछिल्लो पटक प्रचण्डजीले नि एन्टोनी ब्लिन्कनसँग कुरो टेबल सेयर गर्नुभयो,
थियो, भाग लिनुभयो, अनलाइन भर्चुअलमा भाग लिनुभयो प्रचण्डजीले पनि। यो के हो भने उनीहरूले गर्थे, उनले के सिकाउने? गभर्नेन्समा उनले लिडरसिप सिकाउने, anti corruption, accountability, responsibility, यही कुराहरू सिकाउँछन्, त्यो कुनै गलत होइन।
transparency
अब प्रश्न के आयो भने यो कुराहरू सिकेर मान्छेले आन्दोलन गरिदिए भनेर त होइन। र यो सिकेका मान्छेहरू जुन एनजिओ आइएनजिओहरू छन्, विशाल एनजिओ आइएनजिओहरू लेफ्ट पार्टीहरूसँग छन्, खास गरी एमालेका मान्छेहरू धेरै इन्भल्भ छन्, सबभन्दा बढी इन्भल्भ छन्।
सबभन्दा बढी
त्यसपछि काङ्ग्रेसका छन्, केही माओवादीका पनि छन्, सबै पार्टीका एनजिओ आइएनजिओ छ, छैन होइन होइन, एनजिओ फेडरेसनहरू छन्, पार्टीहरूमा एनजिओ विभागहरू छन्। यो यथार्थता हो हाम्रो। यो यथार्थताभित्र पश्चिमीहरूले, अमेरिकनले या युरोपियनले या ब्रिटिसले यसरी प्रश्न के आउँछ भने यो परिवर्तन गरेर अमेरिकनलाई के घाटा थियो र अहिले के फाइदा?
के फाइदा, के फाइदा? पहिलाको सरकार हुँदा के घाटा थियो, यो भएपछि के फाइदा भयो?
अब अहिलेको 5 महिनापछि चुनाव हुन्छ, चुनावपछि नयाँ सरकार बन्छ। र अहिले तुरन्तै चेन्ज गर्दाखेरि सुशीलाजी बनिसकेपछि अमेरिकनलाई चाहिँ इन्डियनलाई के के फाइदा भयो? मान्छेले जसले भनेका छन् के के फाइदा भयो, उहाँहरूले के के गरिदिनु भयो, कुन एग्रिमेन्ट हुन थियो रोकिया थियो, अहिले धमाक गरिदिनु भयो, केही छैन, त्यस्तो त केही छैन।
भटाभट भयो।
यो जुन अस्ति कुलमानजीले गरेर आउनु भएको छ पहिलेदेखि भइआएको, यदि ओलीजी भएको ओलीजीले गर्नुहुन्थ्यो।
टावर एग्रिमेन्ट अनगोइङ प्रोजेक्ट थिए जो कसैले अब ठुल्ठुलै
अस्ति जुन एउटा अर्को एग्रिमेन्ट भयो गृहसँगको, त्यो पनि पहिलेदेखिको लाइनमा हो, पहिले हुन्थ्यो त्यो होइन।
कानुनी सहायता त स्वाभाविक।
त्यो गृह सचिवको वार्ताहरू, गृह हाम्रो सहसचिवको वार्ताहरू लास्ट
अझ चर्चा त के थियो भने ओलीजी नै भएको भए त सुपुर्दगी सन्धि हुन्छ भन्ने थियो।
हुन्छ भने हल्ला थियो, हल्ला थियो। यो मैले यसरी परिवर्तनहरूले त्यो कन्ट्रीलाई फाइदा के के भयो त, स्ट्राटेजिकली के फाइदा भयो? कुनै फाइदा देख्दिनँ म त। अहिले तुरुन्तै मैले जियोपोलिटिकल हिसाबले हेर्दाखेरि न इन्डियालाई न अमेरिकालाई कुनै फाइदा देख्दिनँ, चाइनालाई पनि धेरै ठुलो घाटा नै भइसक्यो भनेर पनि देखिँदैन।
कुनै केही रोकिया छ,
झन् अहिले अझ इन्ट्रेस्टिङ त यति धेरै भनिया बेला चाइनालाई घाटा भयो के भनेर एक थरीले चर्चा गर्दै गर्दा इभन चुनावका लागि दिने गाडी भेहिकल समेत पनि चीन र भारतसँग बराबर लिने भनेर सुशीलाजीको क्याबिनेटले निर्णय गरेको छ भन्ने सुनिन्छ।
निर्णय गरेको छ। सुन्यो, लिने गाडीहरू चाहिए।
किन
चुनावमा पहिले पनि भारतले र चाइनाले गाडी दिएकै थिए, अहिले पनि दिन्छन्, लिनुपर्छ हामीले।
सहयोग गर्ने?
एउटा कुरो के हो भने हामीले बुझ्ने कुरो के हो भने कि तर यो भनिराख्दाखेरि यो देशहरू के चुप लाएर बस्छन् त होइन। यो फेरि म यो गलत कुरो भन्दिनँ। यो देशहरू वाच गरिरहेका हुन्छन्, यिनीहरूको इन्ट्रेस्टलाई अप्ठ्यारो नपरोस् भन्ने वाच गरेका हुन्छन्। त्यो इन्ट्रेस्टका लागि यिनीहरूको अफिस त्यसैको लागि यहाँ बस्यो, उनीहरूको इन्ट्रेस्टमा बाधा उत्पन्न नहोस् भन्नका लागि। उनीहरूलाई धेरै ठाउँहरूमा समर्थन चाहिन्छ, नेपाललाई युएनमा समर्थन चाहिन्छ, इन्टरनेसनल अर्गनाइजेसनहरूमा समर्थन चाहिन्छ, धेरै ठाउँहरूमा भोटिङकोमा चाहिन्छ, धेरै ठाउँहरूमा नेगोसिएसनमा साथी भइदिनुपर्छ, क्लाइमेटदेखि लिएर धेरै विषयहरू छन्।
अन्य अन्य
त्यसै गरी सुरक्षाको विषय छ, चीन र भारतको 1700-1800 किलोमिटर भारतसँग, 1300-1400 किलोमिटर चीनसँग हाम्रो बोर्डर छ।
100 किलोमिटर चिनसँग।
त्यो बोर्डरमा भएका घटनाहरूले उनीहरूलाई प्रभावित पार्छ। त्यसैले उनका निकायहरूले यो सबै वाच गर्छन् के भइरहेछ भने चाहिँ। एकदम गम्भीर राजनीतिक परिवर्तनहरू भइरहेका बेलामा एकदम के भन्छ तीव्र तरिकाले उनीहरूले वाच गरिरहेका हुन्छन् प्रत्येक मोमेन्ट्सको, किनभने त्यो उनीहरूलाई अप्ठ्यारो नपरोस् भन्ने चाहिँ भनेर। र त्यो बेलामा उनीहरूको प्रयत्न जरुर पनि हुन्छ कि उनीहरूको फेभर होस् भन्ने चाहिँ। तर म अहिले हेर्दैछु सरकार बनाउनेमा न भारत, न चीन, न अमेरिका, न युरोप कुनैको रोल मैले देखिनँ, होइन। राष्ट्रपति कहाँ जेन्जीहरू र अरू जो जो पक्ष
होइन, त्यो सरले एकदमै ठिक भन्नुभयो कि यो दुई पटक तिन पटक जुन यो मन्त्री परिषद विस्तार र मन्त्री हुनेका नाम आउने र जानेमा जुन सरकारलाई चाहिँ स्वयं सुशीला कार्कीलाई चाहिँ कति ठुलो अन्यल बिचरा र अन्य मनस्क देखियो, नाम जाप सिफारिस हुनु, काटिनु, फालिनु। यदि भारत यदि यदि
होइन, अब यस्तो छ, उहाँहरू पोलिटिकल मान्छे होइन नि,
होइन, त्यही त, यदि भारत अमेरिका वा चीन जस्ता शक्तिको माइन्युटली बसेर त्यसले चाहिँ डोरी समातेर गरायो भए त 100% वाला हुन्थ्यो होला नि, चर्चा नभइकन।
कुरै छैन। अब उहाँ नामहरू आयो पछि यो कारणले नाम हटाउनु पर्यो, थाहा भयो।
हो हो
यस्तो छ, मैले अघि भने तपाईँलाई, यो के हो भने स्टेट इन्स्टिट्युसनहरूसँग इन्फर्मेसनको कमी हो। स्टेट इन्स्टिट्युसनहरूलाई र कोअर्डिनेसन छैन। कोअर्डिनेसन भएको भए मेरो बारेमा सरकारले कुनै निर्णय गर्नुभन्दा अगाडि सरकारको मेकानिजमले उसलाई इन्फर्मेसन दिनुपर्थ्यो, यो मान्छे यो गर्छ, यो गर्छ, यस्तो यस्तो हो भने चाहिँ त्यो इन्फर्मेसन प्राइम मिनिस्टरको टेबलमा हुनुपर्थ्यो या अरू कसैको नियुक्ति हुँदाखेरि हुनुपर्थ्यो।
हो सर र सबै यस्तो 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 सबै जसको हो सम्बन्धितको हुनुभयो।
तर यहाँ के भइदियो भने स्टेट इन्स्टिट्युसनहरू एकदम कमजोर छन्, तिनीसँग त्यस्ता इन्फर्मेसनै छैन। फेरि हामी कहाँ एउटा अप्ठ्यारो के हुन्छ भने यो प्रत्येक परिवर्तनपछि सबै संस्था अन्यल भइहाल्छ, ब्युरोक्रेसी, सेक्युरिटी कहाँ गर्ने, को चिनिया छैन, नयाँ आउने मान्छे किन यो किन भएको भने जहाँ जुन देशमा इन्स्टिट्युसनल अर्डर नभएको बेलामा यो हुन्छ।
के गर्ने के गर्ने के भनिदिने हो के भन्छ, इन्स्टिट्युसन नै छैन। र अर्को
अनि अब मैले देख्छु हिजो पनि आजकल पनि देख्छु बोलेको छ। अर्को एउटा हामी कहाँ एउटा चलन रहेछ, मन्त्री भएको दिन एउटा निर्णयमा सही गराउनु पर्छ।
गर्नुपर्ने तब यो सब बिरालो श्राद्ध गर्दा बिरालो बन्छ
ए बा, त्यो मान्छे न फाइल देखेको छ न फाइल बुझेको छ, त्यसबारेमा केही थाहा छैन, निर्णय गरिदेऊ रे।
थाहा छ।
यो के नौटङ्की गरे त्यो बोका काट्थ्यो नि पहिले, अहिले काट्छ नि काट्दैन थाहा भएन।
हो निवास सर्दा
निवास सर्दा बोका काट्थे, अहिले गरेर होइन काट्नुभयो, ओलीजी काट्नुभयो, अनि बोका काटेर पनि सरकार बाँचेन है त।
ओलीजीले काट्नुहुन्थ्यो, ओलीजीले काट्नुहुन्थ्यो, बचेन।
तर यो कुरो के हो भने कि हाम्रो अब मन्त्रीहरूको नाम अहिले जुन भइरहेछ यो मैले असामान्य लिएको होइन, यहाँ तपाईँले एकदम राम्रो कुरा गर्नु।
अनि ठिक छ सर, मैले यो आम मान्छेलाई चासो हुने क्या त्यो, किनभने कसैले सरले एकदम ठिक भन्नुभयो, कसैले कुनै कुरालाई फाल्यो भने त रहँदाले के बिगारेको थियो, आएकाले के गरिदियो देखिने त त्यसैमा हो नि।
त्यसो हो, त्यसैमा छैन छैन
अरूसँग त व्यक्तिगत रूपमा सम्बन्ध त ग्लोबलाइज वर्ल्डमा जो कोही कसैको कसैसँग हुनसक्छ, तपाईँ र म साथी भएका नि हुनसक्छौँ, पहिलोचोटि चिनाहरू पनि हुनसक्छौँ नि, त्यो त छुट्टै कुरा हो। र सरले जस्तो चिनकै बारेमा, चिनको भूमिकाको बारेमा र अमेरिकन इन्डियन यो तिनवटै शक्ति देशहरूको नेपालसँगको सम्बन्ध सम्पर्क, यसको सहज र अप्ठ्यारोको बारेमा नै अध्ययन गर्दै आउनु भएको छ, तपाईँको संस्थाले अनुसन्धान पनि गर्छ। त्यो हुँदा के आज मान्छेले एक थरी मान्छेले कोट अनकोटमा चर्चा गरे जस्तो बेजिङ र वासिङटन काठमाडौँमा प्रतिस्पर्धा गर्ने तहमा छन्?
छन्,
छन्?
जस सेक्टरहरू के के देखिन्छ?
देखिए, मैले तपाईँलाई बताउँछु, सबभन्दा महत्त्वपूर्ण कम्पिटिसन एमसिसीको बेलामा देखियो। एमसिसी र केही हदसम्म बिआरआईमा पनि देखियो।
बिआरएम
एमसिसीमा त ओपनली नै देखियो, चाइनाले सिधै त्यहाँबाट वक्तव्य जारी गर्न थाल्यो र एकदम ओपन कम्पिटिसन
ओपनली खुलेआम देखियो, वक्तव्य जारी गर्ने, यहाँ देखिएका प्रो चाइनिज भन्नेहरूको उछलकुद उफ्रा तफरी
उछलकुद थियो। हामी जस्तालाई त डलर खायो भनेर पनि दलाल सलाल भनिदिए, पैसा दिएन अमेरिकनले भन्ने मात्र होइन।
दलाल भन्ने
यो कस्तो छ, हामी एमसिसीको बारेमा अध्ययन गऱ्यौँ। एमसिसीले नेपाली परराष्ट्र नीति सञ्चालकहरूलाई ठुलो अपर्च्युनिटी दिएको थियो
सिक्नको लागि,
होइन, अमेरिकासँग डिल गर्न।
डिल गर्नको लागि
तर हामीले के गर्यौँ भने
कति धेरै बिगार्यौँ त्यसलाई, कति गिजोल्यौँ, कति गिजोल्यौँ भन्नुहोस् त।
हाम्रो भित्र लडाइँ गऱ्यौँ। हामीले गर्न चाहिँ गऱ्यौँ, तर हामीले नाङ्गिएर नौटङ्की गरेर सडकमा जुलुस निकालेर के के गरेर भाषण गरेर दुनियाँ तमासा गरेर हामीले गऱ्यौँ।
गऱ्यौँ, सबै नाङ्गिएर गऱ्यौँ नि,
त्यो अपर्च्युनिटी लुज गऱ्यौँ हामीले। अमेरिकासँग त्यो बेलाको नेगोसिएसनमा हामीले धेरै ठुलो गडबडी गरिदियौँ। किन गरिदियौँ भने हामीले अमेरिकासँग डिल गर्ने, अमेरिकाको ठुलो स्ट्राटेजिक अवस्था हो एमसिसी साउथ एसियामा। श्रीलङ्काबाट फर्किसकेपछि नेपाल महत्त्वपूर्ण थियो, उनीहरूका लागि अत्यन्त महत्त्वपूर्ण थियो। त्यसको लागि उनीहरूलाई त्यो हामीलाई जरुरत पनि थियो।
होइन? जे नहोस् र जे होस् भनेर उनीहरूले एमसिसी यहाँ गर्न खोज्दै थिए, गर्दै थिए, ठिक त्यसको उल्टो गरेर हामीले लियौँ, होइन?
हामीले के गर्यौँ भने कि त्यसबाट जुन अरू फाइदा हुन सक्थ्यो, बाँकी स्ट्रेटेजिक फाइदाहरू हुन सक्थ्यो, अरू इन्भेस्टमेन्टका कुरा हुन सक्थ्यो, इन्टरनेसनल युएन लगायतका विभिन्न अर्गनाइजेसनहरूमा सपोर्टका हुन सक्थ्यो, त्यतातिर हाम्रो ध्यान गएन।
अरू बाँकी फाइदा फोरमहरूमा सबै बिगारेर
हामी काङ्ग्रेस एमाले माओवादी, काङ्ग्रेस बाहेक एमाले माओवादी दिने झगडा गरेर, अनि त्यो बाहेक लेफ्ट पोलिटिकल पार्टीहरूले चाइनालाई के आश्वासन दिदियो भने हामी कुनै हालतमा गर्दैनौँ।
त्यसलाई अस्वीकार गरिदिन्छ
एकातिर हामीले अर्को पावरलाई त्यो भन्यौँ, भन्ने हुँदैन थियो, किनभने 17मा हामीले एग्रिमेन्ट साइन गरिसकेको थियो।
गरिसकेका थियौँ
र सबै सरकारले, उहाँको मात्रै होइन, 2006-7बाट सुरु भएको प्रोसेस सुरु भएर 2017मा 11-12 वर्ष
सबै सरकार। डिस्कसन सुरु भएर 17मा प्रचण्डजी र शेरबहादुर देउवाको सरकार भए बेला
त्यो सम्झौता भयो। हाम्रो अर्थमन्त्री गएर अमेरिकामै साइन गरेर आउनुभयो।
साइन गर्नुभयो
त्यो बेलाको त्यसबाट जियोपोलिटिकल जुन सिचुएसन उत्पन्न भएको थियो त्यसबाट हामीले मिस गऱ्यौँ अपर्च्युनिटी। सेम मलाई तपाईँलाई बिआरआईमा देखाएको छु।
बिआरआई,
बिआरआईमा पनि हाम्रो धेरै हामीले स्वीकार गऱ्यौँ 17मा, र आएर अन्तमा 24को डिसेम्बर 4 कि 5मा हामीले गरेका छौँ फ्रेमवर्क।
त्यही 17मै हामीले स्वीकार गऱ्यौँ। 5मा फ्रेम इम्प्लिमेन्टेसन फ्रेम अझै पनि प्रोजेक्टमा गएको छैनौँ हामी।
अहिले पनि प्रोग्राममा गएको छैनौँ हामी, अर्को छैनौँ। प्रोजेक्टका नामहरू चेन्ज गऱ्यौँ दुई तिनवटा। मेरो एउटा डिस्कसनमा एक्सपर्टहरूले, अर्थ मन्त्रालयका पुराना सचिवहरू, परराष्ट्र सचिवहरूले के भन्यो भने यहाँमध्ये तिनवटा बाहेक अरू सबै फालिदियो हुन्छ भनेर भने है।
अब डडेलधुरा देउबाजीका सिटी हल बनाइदिने,
अब झापामा औद्योगिक क्षेत्र बनाउने, सिमराको औद्योगिक क्षेत्रमा फ्याक्ट्री छैन, भैरवाको बेहाल छ,
औद्योगिक पार्क बनाइदिने, वीरगन्जको बेहाल छ, चितवनमा चाहिँ प्रपोज गरेका ठाउँ तमासा भइसक्यो,
तमासा भइसक्यो भने अर्को जबरजस्ती गर्ने भने चाहिँ त्यो यो सब कुराहरू कुनै अर्थ थिएन। स्पोर्ट्स कम्प्लेक्स बनाउने यस्ता कुराहरू गर्नुपर्ने हामीले बिआरआईको मर्म पनि बुझ्न सकेनौँ। त्यसमा आधारमा नेगोसिएसन गर्ने, हाम्रो त केमा नेगोसिएसन भयो लास्टमा भने इन्ट्रेस्टिङली मलाई लागेको काङ्ग्रेस र एमालेको बिचमा एड लेख्ने कि एड लेख्ने कि ग्रान्ट्स लेख्नेमा हामी चाहिँ झगडा गरेर बस्यौँ, होइन बस्यौँ हामी चाहिँ, त्यो मिस गऱ्यौँ।
शब्द कुन पार्ने भन्ने।
त्यसै गरी लगातार म 10-12 वर्षदेखि भारतसँगको जुन हाम्रो सम्बन्ध हो, बिना काममा अननेसेसरीली हामी भारतसँग बिना कामका कुराहरूमा लफडा झिक्दै बस्दै बसेका छौँ।
अरू
त्यसले गर्दाखेरि जुन भारतको नेबरहुड फर्स्ट पोलिसी हो त्यसबाट उत्पन्न हुने जुन फाइदाहरू थियो नेपालले लिभरेज लिन सक्थ्यो, भारतसँग राम्रो नेगोसिएसन गरेर राम्रो तयारी गरेर ट्रेडमा लिन सक्ने, ट्रान्जिटमा लिन सक्ने, इन्भेस्टमेन्टमा लिन सक्ने, त्यो हामीले मौका गुमायौँ। यो तिनटैले च्यालेन्ज हो। फेरि एउटा कुरा बुझ्नु होला, यो तिनटै जियोपोलिटिकल टफ च्यालेन्ज हो, बिआरआई पनि, एमसिसी पनि र यो पनि। तर यो टफ च्यालेन्जले अपर्च्युनिटी क्रिएट गर्छ र पोलिटिकल लिडरको क्यापेसिटी यो हो कि त्यसले त्यो अपर्च्युनिटीलाई कसरी ग्र्याब गर्ने, फरेन मिनिस्टर या उसको फाइनेन्स मिनिस्टरले त्यसलाई कसरी ग्र्याब गर्ने या उसको राजदूतले, त्यो गर्नसँग हामीले तिनटैमा मिस गरेका छौँ।
त्यसको सबभन्दा राम्रो उदाहरण त यो पछिल्लो श्रीलङ्का हो नि, अपर्च्युनिटीका हिसाबले।
श्रीलङ्का क्या हेर्नु, श्रीलङ्काले हेर्नु, श्रीलङ्काले क्राइसिस हुँदाखेरि भारतले दुनियाँमा कसैले यति छिटोमा 4.2 बिलियन डलर दिने कसैले नदिएको क्षमता उसले गर्न सक्यो।
पछिल्लो कुमारा दिसानायकेले अहिले प्ले गरेको रोल हेर्नु न, फन्टास्टिक रोल। क्राइसिस भयो, बिलियन डलर दिने पैसा हो,
हामी हाम्रो परराष्ट्र नीतिको सञ्चालन सबैभन्दा अप्ठ्यारो गरी सञ्चालन ओलीजीको छ। ओलीजी परराष्ट्र नीति बुझ्नुहुन्न मेरो बुझाइमा। उहाँले परराष्ट्र नीतिलाई व्यक्तिगत र पार्टीको अहम उहाँ त्यसरी बुझ्नुहुन्छ।
अहम तुष्टि तुष्टि भनौँ,
परराष्ट्र नीति सञ्चालनमा उहाँले बिना कामका काम अन्टसन्ट कुराहरू, राष्ट्रवादी कुराहरू गर्यो र त्यसले देशको क्षति पुर्याउनु भयो।
त्यो पनि सोकल्ड राष्ट्रवादी, राष्ट्रवादी जे भए त ठिकै थियो।
सोकल्ड राष्ट्रवादी देशको हितमा कुनै काम गर्ने र त्यसबाट बेनिफिट। उहाँ यत्रो दिन परराष्ट्र मतलब के अरे उहाँको सरकारमा नेपालको इन्टरनेसनल प्रेजेन्स के के गर्नु, उहाँले नेपालमा इन्भेस्टमेन्ट के गराउनु, उहाँको चिनैसँग धेरै राम्रो सम्बन्ध थियो भने उहाँले दुई चारवटा इन्भेस्टमेन्ट त गराएको केही छैन, देखिँदैन।
के ल्याउनु भयो? नथिङ, नथिङ, नथिङ।
भारतसँग पनि आएन, न अमेरिकासँग आयो। यो त के हो भने तपाईँको परराष्ट्र नीतिको सफलता असफलता यसमाथि निर्भर गर्छ कि हामीलाई चाहिएको कुरोमा होइन।
तपाईँले के गर्नुभयो? परिणाम के दियो? परिणाम तपाईँले के दिनुभयो देशलाई?
अब चीनसँग 116वटा आइटममा हाम्रो अहिलेसम्म ट्रेड नेगोसिएसन भइरहेको छैन, उहाँले त्यो पो गर्नुपर्थ्यो।
ल्याउनु त्यो गर्नुपर्ने। यो जुन के अरे केरुङ काठमाडौँको मोटर बाटो सुरु भइदिए भए हुन्थ्यो, बाटो बन्न, तातो
बाटो बनाउनु पर्न आउनु पर्ने, तातो पानीको बाटो बनाउन लगाउनु पर्ने, रिङ रोडको बाटो बनाउन लगाउनु पर्ने
पानी हाम्रो साइडतिरको ड्राई पोर्ट चाहिँ पारी जस्तै बन्नुपर्ने,
भन्नु, यो सब गर्न छोडेर नि बिना काममा अन्टसन्ट बोलेको छ, कहिले कुन किताबको गएको बेलामा के बोलेको छ। यसले गर्दा उहाँले साह्रै असन्तुलन, परराष्ट्र सम्बन्धलाई साह्रै असन्तुलित एडहक ट्रान्जेक्सनल उहाँले बनाइदिनु भयो।
त्यो त सीमाहीन। र अर्को सरको एउटा अर्को सरको अध्ययनले यो हेराइले आजको दिनमा काठमाडौँलाई भनौँ नेपाललाई हेर्ने मामिलामा अमेरिका र भारत एउटै ठाउँमा छन् कि फरक पेजमा छन्?
छैन।
फरक पेजमा छन् जस्तो
अमेरिका सानो शक्ति होइन,
त्यो त कुरै भएन।
अमेरिका एउटा धेरै ठुलो ग्लोबल पावर हो।
जस्तो अमेरिका र भारतले नेपाललाई हेर्नेमा डिफरेन्स छ भनौँ न,
आजको दिन भारतको होइन, नेपाल र भारत, नेपालको बारेमा, बङ्गलादेशको बारेमा या चिनकै बारेमा या श्रीलङ्काको बारेमा अमेरिका र भारतको बिचमा कुरा हुन्छ, त्यो हामीले सुनेकै छौँ, स्वाभाविक छ, हुन्छ।
त्यो स्वाभाविक छ,
त्यहाँको परिस्थिति उत्पन्न भयो भने कुरा हुन्छ, छलफल पनि हुन्छ, यो नेचुरल हो।
स्वाभाविक हो।
तर भारतलाई नै सँगै राखेर अमेरिकनहरूले पोलिसी जोइन्टली बनाउँछन् भन्ने देखिँदैन। त्यो हो भने एसपिपी साइन हुन्थ्यो नि त,
किन साइन भएन?
किन साइन भएन त? त्यो बेलामा त इन्डियनको पनि गोहेड थिएन नि त। यो कुरो के हो भने अमेरिकाको
त्यसैमा इन्ट्रेस्टिङ छ, इन्डियनले चाहिँ नेपालमा त्यो एसपिपी जुनको चर्चा थियो नि, त्यसप्रति अरुचि राख्ने कारण के थियो इन्डियाले?
अब मैले बुझेसम्म है दुई तिनवटा कुरो मलाई लाग्छ है, मलाई उनीहरूले त भने त होइन, तर मलाई के लाग्छ भने कि वास्तवमा त्यो सेक्युरिटी एलायन्स होइन।
हामीले अध्ययनकै कुरा भन्ने त अध्ययनकै कुरा भन्ने त हामी त होइन, अध्ययनकै कुरा भन्ने त
यो एसपिपीले पब्लिक ड्राफ्ट त केही छैन, त्यो डिजास्टरको हो।
त्यो त पब्लिक भएको ड्राफ्ट सबै हेर्दा देखिँदैन, डिजास्टरमा हो भने देखिँदैन।
बङ्गलादेश छ,
जम्मा जम्मी त्यसको एउटै भन्दा जम्मा जम्मी त्यसकै ब्याकड्रप भनेको चाहिँ ब्याकड्रपबाट त्यो डिजास्टर म्यानेजमेन्टका नाममा मिलिट्री प्रेजेन्स हुन्छ कि भन्ने आशंका हो,
बङ्गलादेश छ, मालदिप्स छ होइन। मिलिट्री प्रेजेन्स नेपालमा माओवादी जनयुद्धको बेलामा होइन उनीहरू आएर ट्रेनिङ दिएकै हो नि, हामीले गोरिल्ला वारको ट्रेनिङ दिएका, इजरायलको होइन, त्यो बेलामा स्पेसल ट्रेनिङकै मान्छेहरू आएका थिए हामी कहाँ होइन।
होइन आशंका भनौँ न, थियो थियो होइन। अहिले द्विपक्षीय अभ्यास त अहिले पनि गरिरहेको स्पेसल थिए,
तर त्यो एसपिपी भनेको त्यो त के अरे भने सर्भिसमा बाहिर बसेका मान्छेहरू हुन्छन्, इन्जिनियर हुन्छन्, डक्टर हुन्छन्, क्राइसिस म्यानेज गर्ने, डिजास्टर गर्ने। हाम्रो के छ भने त्यो एउटा फ्रेमवर्क हो, त्यो अमेरिकाको धेरैसँग गरेको छ, तर इन्डियासँग हाम्रो त्यस्तो फ्रेमवर्क एग्रिमेन्ट छैन। डिजास्टरमा सहयोगको एग्रिमेन्ट छ, तर इन्डियन डिफेन्ससँग हाम्रो ब्रोडर फ्रेमवर्क एग्रिमेन्ट छैन।
त्यस्तो ब्रोडर छैन।
अब हामीले यो अलिकति बुझ्नु कि
इन्डियाको अरू देशसँग छ त्यस्तो
इन्डियाको त्यस्तो पोलिसी नै छैन।
पोलिसी नै छैन
इन्डियाले आफ्नो मतलब डिजास्टरमा एग्रिमेन्ट गर्छ र त्यो भएपछि उनीहरूले सहयोग गर्छन्।
यो बाइलेटरल उसमा।
अमेरिका एउटा ठुलो पावर हो कि, त्यसलाई फ्रेमवर्कहरू बनाउनु पर्छ कि, उसको फ्रेमवर्कबाट गभर्न हुन्छ फरेन पोलिसीका, डिफेन्सका पोलिसीहरू, होइन। अब हामी जति भने पनि आइपिएसमा त छौँ हामी, किनभने अहिले पनि हामी पेसिफिक आइल्यान्ड जुन पेसिफिक कमान्ड जुन छ अमेरिकाको, त्यसैसँग हाम्रो सेनाको सम्बन्ध हो, त्यसैसँग नेपालको सम्बन्ध हो।
र
हामी आइपिएसको मेम्बर होइन।
अफिसियल्ली वा अनअफिसियल्ली आज एसिया पेसिफिक रिजनमा जे जति उसले अमेरिकाले सहायता गर्छ नि, ती सबै पार्ट अफ the IPS त हो नि, होइन?
हो, त्यो त हो नि।
MCC is also same
इन्डियाले जुन हाम्रो यो बाइलेटरल छिमेकीहरूलाई जुन सहयोग गर्छ, त्यो इन्डियाको एउटा अर्को पोलिसी छ, एउटा छिमेकी भयो, एउटा एक्सटेन्डेड नेबर भन्छ।
extended neighbour policy.
Extended नेबरमा 15-20वटा अरू कन्ट्रीहरू छन् है उसको।
अरू देश छन्
अब त्यसैभित्र त्यसले गर्छ सहयोग। इन्डियाको इस्ट लुक इस्ट पोलिसी छ, जसमा साउथ इस्ट एसियन कन्ट्रिजहरू, जापान लगायत साउथ कोरिया, भियतनाम सबै कन्ट्री त्यसको त्यो पोलिसीभित्र गर्छ।
पर्छन्,
त्यसै गरी अमेरिकाको पनि त्यही छ, चाइनाको पनि बिआरआई भयो, जीएसआई भयो, जीसीआई भयो, जिडिआई इनिसिएटिभ छ।
जिडिआई अनेक अहिले त पाँचवटा इनिसिएटिभ उनीहरूका जे छन्,
यो ठुलो कन्ट्रीहरू नि पावरफुल कन्ट्री भएपछि यस्ता इनिसिएटिभहरू, यस्ता स्ट्राटेजीहरू ल्याउँछन्।
जस्तो ठिक
अब तपाईँ भन्नुहोस् त, 30 वर्ष अगाडि, 25 वर्ष अगाडि चाइनाको यस्तो थियो, इन्डियाको थियो?
त्यो कसैले कल्पना पनि थिएन, यो अब हैसियत पनि थिएन।
थिएन नि। हैसियत आर्थिक रूपमा जब हैसियत बनेपछि त्यो राइज हो,
जब अमेरिका चिन राइभलरी अनि close to third power India
होइन? दुईटा हामी कहाँ दुईटा देखिन्छ, इन्डिया र चाइनाको राइभलरी, चाइना र अमेरिकाको राइभलरी।
अमेरिकाको राइभलरी
यो तिनटैको
हो। ठ्याक्कै यसैमा सर, जसरी अगाडि जुन डिफ्रेन्सेस छ भन्यो हामी सङ्केतमा बुझौँ, र अर्को अमेरिकासँगको प्रतिस्पर्धामा काठमाडौँका सन्दर्भमा काठमाडौँलाई बेस गरेर चीन र बेजिङ र दिल्लीका बिचको एलायन्स अथवा कोअर्डिनेसन भनौँ न, कस्तो देख्नुहुन्छ?
त्यो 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 अहिले सम्भव छैन।
छैन, होइन?
मैले त्यो अस्ति चाइनाको विदेश मन्त्री इन्डिया आउँदाखेरि, वाङी आउँदाखेरि जयशङ्करको ओपनिङ रिमार्क्स मैले सुनेको थिएँ, लाइभ नै सुनेको थिएँ मैले।
वाङी
उहाँले "We do have a problem with China" भनेर ओपनली भन्नुभएको छ कि उहाँले। र त्यो कुरो चाइनाले पनि रिकगनाइज गरेको छ, हाम्रो समस्या छ, हाम्रो समस्याहरू यसरी समाधान गर्दै जाने, हाम्रो बिचबिचमा यस्ता समस्याहरू जसरी 2020को या 2019को त्यहाँ डोकलामको र गलवान, यो समस्याहरूलाई हामीले इन्स्टिट्युसनल फ्रेमवर्कद्वारा नै समाधान गर्ने भने, तर समस्या छ भन्ने रिकगनाइज गरेको छ।
डोकलाम यो बाँकी समस्या छ भने दुइटैले रिकग्नाइज गरेका छन्
अहिले एउटा कुरा के बुझ्नु होला भने चाइना र इन्डियाको आफ्नै किसिमको ग्लोबल एसियन
प्रतिस्पर्धा र सहकार्य, होइन?
चाहनाहरू छन्। यो आजदेखि होइन, यो 40s 50sदेखि छ।
पहिलेदेखि
यो नेहरूको बेलामा पनि थियो, आज पनि छ। चाइना पनि दुनियाँको पावरफुल कन्ट्री हुन चाहन्छ, ग्लोबल इन्फ्लुएन्स गर्न चाहन्छ, इन्डिया पनि त्यही चाहन्छ, होइन? अगाडि पछाडिको अर्कै रेसमा पछि छ।
रेसमा पछि पछि छ भनौँ न।
त्यसैले इन्डिया र चाइनाको बिचमा नेपालमा कोअर्डिनेसन गरेर अमेरिकासँग डिल गर्न म सम्भावना देख्दै देख्दिनँ।
ठिक त्यसै गरेर जस्तो भनेको आज कम्पेरिटिभली भन्यो भने नेपालको सन्दर्भमा चाहिँ अमेरिका र इन्डिया नजिक नजिक हुने धेरै चान्सेस र चाइना एकातिर हुने चान्सेस बढी हो
त्यो स्ट्राटेजिकली देखिन्छ।
स्ट्राटेजिकली।
अहिले देखिएको अब के हो भने ट्रम्पको अलिकति एडहक फरेन पोलिसी छ र उनले अब ट्रान्जेक्सनल पनि छ।
त्यो मोर ट्रान्ज्याक्सनल
नभए अहिले पनि ट्रम्प बोल्दाखेरि मोदीलाई कहिले पनि अपशब्द बोलेको सुनेको छैन।
पर्सनल्ली त
अनि एकदम महान नेता हुन्, यस्तो हुन्, म तुरुन्तै नेगोसिएसन गर्छु, हाम्रो ट्रेड ट्रिटी भइहाल्छ, नेगोसिएसन पनि चलिरहेकै छ।
चलिरहेकै छ अनगोइङ,
अब त्यो धेरै कुराहरूमा भइसकेको छ, केही कुराहरू बाँकी छ, उहाँहरूले गर्दै हुनुहुन्छ। तर मलाई यो इन्डिया र चाइनाको बिचमा, अमेरिका र इन्डियाको बिचमा केही कुराहरूमा होइन, केही कुराहरूमा अन्डरस्ट्यान्डिङहरू जसरी क्वाडमा मेम्बर छन् र अमेरिका र इन्डियाको बिचमा यो ट्रेड बाहेक अरू जति पनि एग्रिमेन्ट छन् त्यो सबै इन प्लेस छ, होइन?
टु समहाउ फ्रेन्डली छन् र इम्प्लिमेन्ट
त्यो सबै काम जसरी क्रिटिकल टेक्नोलोजीमा भइरहेको छ, उनीहरूको डिफेन्स कोअपरेसनमा कहीँ कुनै प्रब्लम छैन, उनीहरूको अरू विभिन्नमा यो खालि इन्टेलिजेन्स सेयरिङमा प्रब्लम छैन, यो प्रब्लम ट्रेडमा मात्र हो।
भइपख इन्टेलिजेन्स सेयरिङमा कुनै समस्या छैन।
तर ट्रेडले धेरै कुरोलाई डिटरमाइन पनि गर्छ।
अब यो कुरा उनीहरूले तर मलाई भारत र अमेरिकाको बिचको सम्बन्ध जुन लागेको छ अहिले त्यो चाहिँ अलिक बढी नजिक छ कि जस्तो लाग्छ।
त्यो पनि फेरि लङ टर्म अहिले
चीन र इन्डियाको रिलेसन यो एक अर्काको आवश्यकता हो, निड हो। इन्डियालाई पनि चीन चाहिएछ र चीनलाई पनि इन्डिया चाहिएछ, होइन?
चिनको बजार चाहियो, ऊ चिनको बजार चाहियो।
अब एकदम ब्रेकडाउन गरेर हेर्ने हो भने तपाईँलाई यो लगातार 4-5 वर्षदेखि चाइनिज इन्भेस्टमेन्ट इन्डियामा बन्द भइसकेको थियो। होम मिनिस्ट्रीको एप्रुभल बाहेक कुनै उपाय थिएन। इन्डियनहरूलाई चाइनिजहरूलाई भिसा दिने जर्नलिस्ट लगायत धेरैलाई बन्द भएको थियो, जर्नलिस्टहरू थिएनन्। अहिले बिस्तारै ओपनिङ सुरु भएको छ, बिस्तारै डाइरेक्ट फ्लाइट हिजो अस्ति सुरु भयो, भर्खर 4 वर्षपछि सुरु भयो।
तर अहिले सुरु भयो, अहिले सुरु भयो होइन, डाइरेक्ट फ्लाइट सुरु भयो, अस्तिबाट सुरु भयो।
धेरै कुराहरूमा नेगोसिएसन र ऊहरू भइरहेका छन्। तर कुरो के हो भने यो दुइटै कम्पिटेटिभ पावर हुन्। यहाँ चाहिँ नि जसरी चीन र अमेरिका कम्पिटेटिभ पावर हुन्, त्यसै गरी इन्डिया र चाइना पनि कम्पिटेटिभ पावर हुन्।
ठिक
दुइटालाई ट्रेडमा पनि कम्पिटिसन, स्ट्रेटजीमा पनि कम्पिटिसन, यो सबै कुरोमा टेक्नोलोजीमा कम्पिटिसन, इन्फ्लुएन्समा कम्पिटिसन, यो सबैमा कम्पिटिसन बनाउनाले तर एउटा अवस्थामा आएर के देखिन्छ भने कि एउटा अवस्था निर्माण भएपछि भोलि सायद इन्डिया र अमेरिकाको पनि त्यसो रिलेसन नरहन पनि सक्छ, होइन? त्यो अवस्था छ, होइन? तर अहिले जहिले पनि ट्रम्प त रहँदैनन्, होइन?
रहँदैन, 3 वर्षपछि आइहाल्छ।
अरू आउलान्, 3 वर्षपछि, 3.5 वर्षपछि अरू आउलान्। तर कुरो के हो भने कि यो ग्लोबल पावरहरूको नेपालमा प्रेजेन्स छ।
हो, ठ्याक्कै जस्तो मैले यो डिस्कसन गर्ने दर्शकलाई कति बुझाउन सकियो होला। बताउनुको अर्थ के थियो भने जुन चीन र अमेरिकाको राइभलरी प्रतिस्पर्धा होइन, र चीन र भारतको राइभलरी प्रतिस्पर्धा, भारत र अमेरिकाको सहकार्य र प्रतिस्पर्धा जे हामी भन्छौँ, यो कुरा त तपाईँ हामीले यहाँ जसरी होइन सिएनएनको स्टुडियोमा नि यसै गरी अहिले सुन्ने सुविधा छ साइन्स एन्ड टेक्नोलोजीले, भनेपछि सोसियल मिडियामा बुझ्न सक्ने इङ्ग्लिस भाषा सबै अलमोस्ट बुझ्ने भइसके मानिसहरू सबैले हात हातमा हेर्न सक्छन्, पर्सेप्सनमा फरक कुरा भयो। यो देखाएर हामी आइदर अर भन्ने चोइसको अवस्थामा छौँ कि छैनौँ भन्ने थियो।
म त के लाग्छ भने नेपालको अवस्था, नेपालले गर्नुपर्ने के हो भने मलाई लागेको है, हुन त पावरमा बसेकालाई बढी थाहा हुन्छ, किनभने मसँग जम्मै इन्फर्मेसन हामी अध्ययन बाहिरबाट हेरेको आधारमा म भन्न सक्छु कि नेपालले आफ्नो प्रायोरिटीहरू निर्धारण गर्ने हो।
होइन, हामी त अध्ययनको बारेमा भन्ने नै
हाम्रो के के प्रायोरिटी हो, हाम्रो प्रायोरिटी निर्धारण भइसकेपछि हामीले प्रत्येक कन्ट्रीसँगको पोलिसी बनाउने हो। भारतसँग कसरी डिल गर्ने, भारत र हाम्रो बिचका के समस्या छन्, हाम्रा के के कहाँ ट्रेडमा के छन्, ट्रान्जिटमा के छन्, या बोर्डरमा के छ, या सेक्युरिटीमा के छ, इन्टेलिजेन्समा के छ, इन्भाइरोमेन्टल इस्युमा के छ। वाइल्ड भारतसँग त 32-33वटा के अरे भने प्रोटोकल छ हाम्रो, 33 छ जहाँसम्म मलाई थाहा हो। त्यो सबै एरियामा हामीले हाम्रो नेपालको भारत नीति के, म यही आउँदैछु,
होइन, म ठ्याक्कै अझ मैले सजिलो सरलाई जस्तो प्रायोरिटी बनाउने भनेर भन्यौँ नि, नेपालले सबभन्दा ठुलो मेरो अध्ययनले सबभन्दा ठुलो लापरवाही गरेकै यसैमा त छ। जस्तो हामी कतिसम्म, जस्तो अहिले मैले गाडीको सङ्केत पनि त्यही गर्दै थिएँ, हामी भाषा, संस्कृति, बोर्डर सम्पूर्ण कुरा लिएर व्यापार फाइनल्ली गएर 70% हामी इन्डियासँग टाइअप छौँ, सम्पूर्ण रूपमा टाइअप छौँ, बाध्य मात्रै होइन। यो हाम्रो त भूगोल त गिभन कन्टेक्स्ट त तपाईँले त मैले बदल्न सक्दैनौँ नि, भित्रको परिस्थिति पो बदल्न सक्छौँ, गिभन जोग्राफिकल कन्टेक्स्ट त बदल्न सक्दैनौँ छौँ। तर नर्दनतिर हामी थोरै छौँ, 10-15% छौँ त्यस्तो खालको टाइअपमा। तर हामी बोल्दाखेरि के भन्छौँ, बराबर सन्तुलन भन्छौँ, हो यो के समदूरी भन्छौँ, हो यही के हो यो?
यो गलत, यो यहीमा आउँदैछु। समदूरी त बकवास कुरो, म त्यही भन्दै थिएँ कि हाम्रो भारतसँगको के हो, यो जुन तपाईँले दुइटै देशको बराबर गाडी लिने यो बेकुफ कुरो भन्छु, यो यसलाई म भन्नु हुँदैन है, यो नजानी नजानी कामहरू हो।
हो त्यो एज मच एज माग्नुहोस् न, तपाईँ माग्दा एज मच एज माग्नुहोस् न, किन बाहिर बराबरको स्ट्यान्ड गर्नुहुन्छ?
यो बराबर केही पनि हुँदैन। कूटनीति र फरेन पोलिसीमा बराबरी हुँदैन, समदूरी पनि हुँदैन, सम नजिक पनि हुँदैन, यो दुइटै हुँदै हुँदैन।
सुमधुर शब्द सबभन्दा राम्रो हो।
हुन्छ, तर हाम्रो गर्नुपर्ने के हो भने हाम्रो भारत नीति के, त्यो आधारमा हामीले भारतसँग डिल गर्ने हो।
यो भारत नीति के
हाम्रो चाइनासँग के हो प्रायोरिटी? चाइनासँग के के हो? इन्भेस्टमेन्ट हो, सेक्युरिटी हो, या के अरे भन्छ भने टिबेटमा हाम्रो ट्रेड हो, हाम्रो के हो?
मामिलामा हो। र केही इन्टरनेसनल फोरममा हाम्रो साथ, उसको हामीलाई के साथ,
इन्भेस्टमेन्ट हो, के हो? यो कुराहरू बनाएर पोलिसी आधारमा, त्यसै गरी अमेरिकासँग, त्यसै गरी युरोपसँग, या युकेसँग भनौँ न, यो पोलिसी बन।
युरोपियन
त्यसै गरी हाम्रो बङ्गलादेशसँग, श्रीलङ्कासँग, हाम्रो साउथ एसियन कन्ट्रीहरूसँग या हाम्रो अरू कन्ट्रीहरूसँग, साउथ इस्ट एसियन कन्ट्रीहरूसँग, भियतनामसँग, कम्बोडियासँग, यो हाम्रो पोलिसीहरू बनाएर हामीले डिल गर्ने।
बाँकी सार्क कन्ट्रिज
यो समदुरी, यो सन्तुलन त बकवास कुरो हो, यो सन्तुलन हुँदै हुँदैन।
अझ समदुरी।
अनि एउटा कुरो के भने सन्तुलन किन हुँदैन भने इन्ट्रेस्ट नै त्यसरी छैन, कसरी सन्तुलन हुन्छ? हाम्रो भारतसँग होइन
तपाईँले एक एक किलो प्याज जोखे जस्तो त होइन होला नि।
किलो प्याजदेखि लिएर त्यहाँ त चिनले झन्डै त्यो कोरोना कालमा 2 साल बोर्डर बन्द गर्यो, हामीलाई कुनै क्राइसिस भएन।
हो,
तर रक्सोल बोर्डर एक दिन बन्द भयो भने त क्राइसिस भइहाल्छ, किनभने नुन तेल खुर्सानी पब्लिक लेभलको रिलेसन्सदेखि लिएर।
अनि सबै
त्यसैले हामीले भारतसँग र चिनको तुलनै गर्नु हुँदैन। नेपालको आफ्नो इन्ट्रेस्ट। र यो मैले के बुझ्छु भने यो फरेन पोलिसी सञ्चालनमा कि कन्ट्रीहरूलाई भनेर नि यसमा हामी सन्तुलन होइन, हाम्रो इन्ट्रेस्ट यो र तपाईँको इन्ट्रेस्ट हामीलाई भन्नुहोस्।
तपाईँसँग छुट्टै सम्बन्ध हो, अर्कोसँग छुट्टै सम्बन्ध हो।
हो
यसरी सम्बन्ध राख्दा तपाईँलाई केमा पिर पर्यो भन्ने होला नि बरु।
एकदम ठ्याक, एकदम त्यही भन्दा हुन्छ। जसरी मैले एमसिसी भइराख्दाखेरि एकजना मन्त्रीले भने कि तपाईँ प्रधानमन्त्रीलाई गएर भन्नुहोस् र परराष्ट्र मन्त्रीलाई पनि भन्नुहोस् कि अमेरिकन एम्बेसडरलाई र चाइनिज एम्बेसडरलाई परराष्ट्र मन्त्रालयमा बोलाएर के भन्ने भने कि चाइनासँगको हाम्रो सम्बन्ध अमेरिकासँग कुनै सम्बन्ध छैन, हामी अमेरिकाको कोस्टमा चाइनासँग रिलेसन बनाउँदैनौँ र त्यसै गरी अमेरिकी राजदूतलाई बोलाएर कि चाइनाको कोस्टमा तपाईँसँग हाम्रो सम्बन्ध हुँदैन, तपाईँको कोस्टमा उसँग हुँदैन, हामीले एमसिसी गरे हो, हामी रेटिफाई गर्छौँ र यो सरकारको नीति हो, यो तपाईँको नीतिसँग हामीलाई कुनै मतलब छैन, प्लिज तपाईँहरू नबोलिदिनुहोस्।
फरक हो छैन, कस्टमा तिमीसँग सम्बन्ध हुन्छ।
नेपालको बारेमा वासिङटन र बेजिङमा झगडा भइरहेको थियो, अनि यहाँ नेपालमा क्या मैले त्यो बेलाका अर्थ मन्त्रालयको एकजना अफिसरलाई सोधेँ, अनि उहाँले के भन्नु, सर पोलिटिकल लिडरले के भन्दैनन्, हामी कसरी बोल्ने भन्थ्यो।
बेजिङमा वार्ता राइभल
अर्थ मन्त्रालयले सम्झौता गरे, त्यो बेलामा बोल्नु पर्थ्यो हाम्रो अर्थ मन्त्रालयले, एमसिसी हामी यो आधारमा गरेको हो एन्ड we stand by भन्नुपर्छ।
गरेको
जुन देशले जुन एग्रिमेन्ट गरेका छ त्यो एग्रिमेन्टप्रति आफूले लोयल, आफूले त्यो कमिटमेन्ट सो गर्नुपर्ने हो। त्यसैले यो सन्तुलनको कुरो यो हाम्रो भित्र यो कमजोरी हो कि भारतसँग गऱ्यो, चिनले के भन्छ, यही तपाईँले गाडी भन्नुभयो 250, यो नौटङ्की काम गर्नु हुँदैन थियो।
दुई सय आधा आधा के चाहिने
म अब सरकारलाई के भन्ने होइन, यो नौटङ्कीको कुनै जरुरतै छैन। हामीलाई चाहिएको छ गाडी र हामीलाई गाडी दियो, हाम्रो सेक्युरिटी फोर्सेसलाई चाहिएको छ, हाम्रो चुनाव आयोगलाई चाहिएको छ, हाम्रो धेरै सरकारका अदालतका गाडी चलेका छन्, अनेक छन्, ती सबैले गाडी चाहिएको छ हामीलाई।
देऊ, जति सक्छौ, हामीलाई यति चाहिएको छ देऊ, बढीभन्दा बढी देऊ। अनेक सबै
हामीसँग त्यति मात्र होइन, हाम्रो बिल्डिङहरू जलेका छन्, जलेका छ, त्यसमा बरु सहयोग गर हामीलाई होइन, त्यो राम्रो कुरो हुन्थ्यो।
बिल्डिङ जल्या छ, ड्रेस जल्या छ,
तर हामीले के गर्यौँ भने यसमा पनि सन्तुलन गर्दै बसेका छौँ। यो सन्तुलनको कुनै जरुरत छैन।
त्यो जुन रेटोरिक प्याटर्न जुन छ नि,
यो हाम्रो फेरि नेताहरू बुझ्दै नबुझिकन सन्तुलनको कुरा गर्छन् कि हिंताबोध, यो हिंताबोध नै हो।
बढ्ता हिंताबोधले पनि काम गर्दो हो।
के भन्यो भने इन्डियासँग यस्तो गरौँ भने चाइनिजले के भन्छ, चाइनिज ए भाइ इन्डियासँग गरे इन्डियाको कुरो, चाइनासँग गरे चाइनासँग कुरो।
उसले भन्न होइन, तपाईँले पहिले लघुतावास किन पाल्नुहुन्छ भन्न आइहाल्छ नि, केही भयो त।
यही कुरोमा नेपालको मैले भनिहालेँ, हामी परराष्ट्र नीतिको सञ्चालन केही वर्षदेखि साह्रै खेलाची तरिकाले गरिरहेका छौँ र हाम्रो निश्चित आफ्नो पोलिसी छैन। नयाँ नयाँ पोलिसीहरू अन्य कन्ट्रीहरूले ल्याइरहेछन्, तर हाम्रो आफ्नो पोलिसी छैन। योभन्दा अगाडिको परराष्ट्र मन्त्रीज्यूले एक दिन मलाई एउटा कुरा सुनाउनु भयो। उहाँ हङकङ जानुभएको रहेछ, एउटा आर्बिट्रेसनको अफिस चाइनाले आफूले आफ्नो इनिसिएटिभमा, पहिले सिङ्गापुर थियो, अहिले हङकङमा उसले बनाउनु भएको छ। उहाँले मलाई भन्नुभयो यस्तो यस्तो 32-33वटा कन्ट्रीका मान्छे आएको थिए, म्याडम हाम्रो पोलिसी के छ, हामीले अध्ययन गर्न बाँकी छ। भने यो कुरो त तपाईँलाई चाइनाले 2-3 वर्षदेखिको तयारीपछि यो गरे होला, हामीले यो कुरो कसरी थाहा पाएनौँ, हाम्रो तयारी के थिएन, हामीले भनिदिनु पर्थ्यो कि हामी सिङ्गापुरमा कम्फोर्टेबल छौँ, हामी सिङ्गापुरमै बस्छौँ, त्यहाँ जुन आर्बिट्रेसन छ हाम्रो अहिलेसम्मको त्यहीँ भइरहेछ, सिङ्गापुरमा हामीलाई समस्या छैन भनेर भन्ने।
सजिलो त्यही छ,
अब भोलि भारतले दिल्लीमा बनाउला या अर्को कुनै ठाउँमा बनाउला, हामी त्यहाँ जाने त्यहाँ जाने कहाँ कहाँ जाने हामी।
अर्को काम
होइन, हामीले इन्टरनेसनल जुन प्याटर्नहरू पहिले निर्धारण गरेका छौँ त्यसको आधारमा जाने कि यो त पावरफुल कन्ट्रीहरू पावरफुल हुँदै जाँदा उनीहरूले नयाँ हाँगा बिङ्गा नयाँ पोलिसीहरू आउँछन्, तर ती आउँछ भनेर नै हामीले हाम्रो तयारी खोइ त हाम्रो अध्ययन हुनु पर्यो नि, हाम्रो परराष्ट्र मन्त्रालयले त्यस अनुकूलको पोलिसी बनाउनु पर्यो नि, त्यस अनुसारको तयारी हुनु पर्यो नि।
आफ्नो त अनेक सबै चिज गरेर
त्यो यो छैन। मैले अघि भने हामी एडहक, अनि एउटाले गएर प्रधानमन्त्रीले भन्यो, उहाँ परराष्ट्र मन्त्री पनि हजुर इन्डियासँग 250 लियो भने चाइनासँग त्यतिकै, अब के गरी चाइनाले 250 दिएन भने के गर्छ होला होइन?
एडहकमै एडहक उसो 250 के गर्ने, 10वटा पुगेन भने कहाँ जाने, एउटाले भन न,
एउटा कुरो जबरजस्ती त्यसलाई 250 पुर्याइदियो भन्ने। ए भा, अहिलेको बेलामा निर्वाचनलाई सहयोग हुने सबैको सहयोग लिने हामीलाई चाहिएको छ भने, चाहिएको छैन भने नलिने, त्यो भन्न मिल्छ हामीले र मजाले भन्न मिल्छ है।
नलिनुहोस्, मजाले मिल्छ।
म एक दुईवटा कुराहरू मेरो आफ्नै एक्सपिरियन्स छन्। मलाई चिनको डेमोक्रेसी लिडरलाई नोबेल प्राइज दिएको थियो नर्वेको नोबेल कमिटीले, अनि त्यसमा भाग लिनलाई म नर्वेको लागि राजदूत थिएँ, मलाई निम्त आएको थियो। मैले अफिसियली म व्यस्त छु, म गइनँ, तर मैले टेलिफोन गरेर त्यहाँको फरेन सेक्रेटरीलाई मैले भने नेपालको अवस्था तपाईँलाई थाहा छ, हामी यसमा उपस्थित हुन सक्दैनौँ, मेरो व्यक्तिगत कुरा छोडिदिनुहोस्, म उपस्थित हुन सक्दिनँ। त्यसै गरी कतिपय घटनाहरू घटे यहाँ चाहिँ, घट्दाखेरि हामीले सिधै सिधै गएर मैले परराष्ट्र मन्त्रालयमा, त्यहाँको परराष्ट्र मन्त्रालय एकचोटि यही 2009 को कुरो जहाँ टिबेटन रिफ्युजीहरू यहाँ चाहिँ आन्दोलन गरेका थिए, एकजनाले आफूलाई आगोलाई आत्मदाह पनि गरे, त्यो बेलामा हाम्रो प्रहरीले कुट्यो, कुट्दाखेरि मलाई जवाब दिनलाई अब त्यो उनीहरू त मानव अधिकारको कुरो ल्याए, टिभी सिभी भिडियो सिडियो सबै देखाए।
हो आत्मदाहको बोलाउनु भयो,
अनि मैले भने हेर्नुहोस्, आज यत्रो वर्षदेखि हामीले उहाँहरूलाई 50 वर्षदेखि आफ्नो मुलुकमा राखेका छौँ। नेपाल गरिब देश हो, नेपालको क्षमता छैन रिफ्युजी राख्ने हामी, तर पनि हामीले राखिरहेछौँ। पहिलो कुरो यो हो। दोस्रो कुरो के हो भने कि इन्टरनेसनल अर्गनाइजेसनहरूको प्रोटेक्सन गर्ने अधिकार नेपाल सरकारको, त्यसमाथि कसैले युएनडिपीको बिल्डिङमा चढ्ने, युएनको बिल्डिङ फोड्न जाने यस्तो गर्यो भने हामी नेपाल सरकारले मान्न सक्दैन। र अर्को कुरो यो साह्रै सेन्सिटिभ कुरो हो र चिनको सुरक्षाको कुरोमा चिनले हामीले यो वचनबद्धता छौँ। त्यसै गरी भारतसँग पनि कतिपय कुराहरू हुँदाखेरि भन्ने पर्छ।
हामी कमिटेड छौँ,
यो कुरो प्रष्ट भनियो भने अन्तर्राष्ट्रिय राजनीतिमा एउटा राम्रो कुरो के हुन्छ भने कि एम्बिगस कुरो भन्दा पनि प्रष्ट गएर भन्ने, त्यो भनेपछि नि उनीहरू खुसी हुन्छ। मैले वेस्टर्न कन्ट्रीहरूको र मलाई भारत र चिनमा पनि यो भन्दा हुन्छ। प्रश्न कहाँ आउँछ जुन बेला गडबडी हुन्छ भने सबै कुरोमा हुन्छ।
हुन्छ भन्नुहुन्छ, पालना गर्दैन,
हामी कहिलेकाहीँ के हुन्छ भने अमेरिकनलाई हामीले भन्यो एमसिसी गर्छौँ, चाइनिजलाई भन्यो हामी एमसिसी गर्दैनौँ, हेर्नुहोस् है।
एमसिसी गर्दैन,
अब त्यो बेलामा गडबडी हुन्छ। जसरी प्रधानमन्त्री शेरबहादुर देउबा र प्रचण्डजीले सिग्नेचरै गरेर यति फलानु दिनसम्ममा हामी एमसिसी रेटिफाई गरिदिन्छौँ भनेर लेख्नु भएकै हो नि।
गर्छौँ लेख्नु भएको,
ओलीजीले पनि हामी रेटिफाई गर्छौँ नै भन्नुभएको, भन्दा भन्दै पनि यहाँ नौटङ्की भयो त। यो त यो राम्रो थिएन नि त, यो राम्रो कुरो थिएन। यो हामीले यसले गर्दाखेरि हाम्रो परराष्ट्र नीतिको सञ्चालनमा ट्रस्ट डिफिसिट सबभन्दा अप्ठ्यारो के भयो भने हाम्रो अमेरिकीसँग ट्रस्ट डिफिसिट भयो, चाइनिजसँग पनि भयो, इन्डियनसँग पनि भयो।
इन्डियासँग
किनभने हामीले भन्ने एउटा कुरो गर्ने अर्को कुरो भइरहेछ।
गर्ने।
अब यसले परराष्ट्र नीतिको सञ्चालन म केही वर्षदेखि 10, 12, 15 वर्षदेखि के देखिरहेछु भने बडा अप्ठ्यारो गरी नेपालको नेसनल इन्ट्रेस्टलाई मिट गर्ने गरी भइरहेको छैन।
हस् सर, हस् भयो, एक घन्टा भयो, बढ्दै भयो, ठिक छ।
ल, धन्यवाद।
Sponsored by NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।